र आज क्लासमा हामीले च्याप्टर टू हामीहरूको सेक्युरिटिज मार्केट भनेर छ हामीहरूको। Okay, BBS fourth year investment, BBS fourth year इन्भेस्टमेन्टको चाहिँ अब हामीहरूले लङ पोजिसन, हामीहरूको लङ पोजिसन र सर्ट पोजिसन मात्रै छ इक्जाममा आउन सक्ने क्वेसनहरू है। लङ पोजिसन र सर्ट पोजिसन मात्रै छ, जसमध्ये हामीले लङ पोजिसन पढ्दैछौँ र हामीले यसको चाहिँ कन्सेप्ट हेऱ्यौँ। कन्सेप्ट भिडियोलाई रिपिट गरेर हेर्नु होला र एउटा मास्टर क्वेसन सल्भ गरेका छौँ, मास्टर क्वेसन पनि सल्भ गरेका छौँ। केही कन्फ्युजन हुनसक्छ किनभने चाहिँ एउटै क्लासमा चाहिँ कन्सेप्टहरू सबै क्लियर नभएको हुनसक्छ, रिपिट गरेर हेर्न पनि नपाउनु भएको होला। त्यसैले गर्दाखेरि चाहिँ यही कुराहरू चाहिँ एउटा क्वेसन मात्रै गरेर सल्भ गरेर नबुझिन सक्छ। त्यसैले चाहिँ हामीहरूले 2080 देखि 2060सम्म जति पनि हामीलाई लङ पोजिसनको क्वेसन सोधेको छ त्यो म वान बाई वान गरेर सल्भ गर्दै जान्छु। आज र भोलिको क्लासमा चाहिँ सक्ने गरेर चाहिँ मैले चाहिँ अब चाहिँ क्वेसनहरू सल्भ गर्छु है त। मैले भनिसकेको छु च्याप्टर 2बाट तपाईँहरूलाई चाहिँ 10 मार्क्सको क्वेसन स्योर सर्ट आउँछ र कहिलेकाहीँ हामीहरूलाई चाहिँ 2 मार्क्सको क्वेसन पनि सोध्ने गर्छ, रेगुलर सोध्दैन, प्रायः चाहिँ सोध्छ है त। रेगुलर नसोधे पनि प्रायः चाहिँ सोधिरहेको हुन्छ। अब लङ पोजिसन र सर्ट पोजिसनको क्वेसनहरू हामीहरू हेरौँ र क्वेसनमा चाहिँ यो लङ पोजिसन हो भनेर भन्दैन, आफैले चिन्नुपर्ने हुन्छ। एउटा च्यालेन्जिङ टास्क पनि हामीहरू सल्भ गर्छौँ र सँगसँगै हिजो पढेका कुराहरू चाहिँ फेरि एप्लाई गर्दै जान्छौँ होइन। र केही कन्फ्युजन हुनसक्छ, त्यो कन्फ्युजनहरूलाई पनि यो भिडियो र भोलिको भिडियोले पनि धेरै कुराहरू चाहिँ सल्भ गर्ने कोसिस गर्छ। त्यही पनि सल्भ भएन भनेपछि चाहिँ हामीहरू चाहिँ फिडब्याक सेसनमा गएर पनि त्यसलाई मैले सल्भ गर्छु है त। त्यसमा मैले सल्भ गर्छु। ल, तपाईँहरूले क्वेसन ब्याङ्क छ भने क्वेसन ब्याङ्क निकाल्दै गर्नुहोस् ल, क्वेसन ब्याङ्क निकाल्दै गर्नुहोस्। म स्क्रिनमा पनि सेयर चाहिँ गर्छु। ल, स्क्रिनमा पनि सेयर गर्छु है त। ल, मसँग पनि क्वेसन ब्याङ्क छ, मैले चाहिँ यहाँ राखेको छु क्वेसन ब्याङ्क। र यसमा हामीहरू सुरुमा सर्ट क्वेसनहरू हेरौँ। 2080 अस्ति लास्ट योभन्दा अगाडिको ब्याचमा सोधेको क्वेसन हो यो चाहिँ है। तपाईँहरू 81 हुनुभयो, 80मा सोधेको क्वेसन हेरौँ। र क्वेसन सुरुमा चिन्नु पर्यो, सर्ट क्वेसन हो कि लङ क्वेसन हो, म चिनाउँदै जान्छु। सर्ट क्वेसनको क्वेसन छ भने चाहिँ हामी सल्भ गर्दैनौँ, लङ क्वेसनको क्वेसन छ भने चाहिँ हामीले सल्भ गर्दै जान्छौँ। सर्ट क्वेसनको क्वेसनहरू हामीले छोडिदिन्छौँ, फेरि सर्ट क्वेसनको कन्सेप्ट पढ्छौँ र यसरी नै फेरि हामी आउँछौँ है त। एउटा मास्टर क्वेसन सल्भ गरेर फेरि हामी ट्युको क्वेसनतिर आउँछौँ। जस्तै यो क्वेसन 2080मा हामीलाई एउटा क्वेसन सोधेको छ, assume a share of stock is selling for rupees 200 per share. मार्केटमा चाहिँ एउटा स्टक छ र स्टक कतिमा बिक्री भइरहेको छ, 200 रुपियाँमा बिक्री भइरहेको छ। And you buy 100 share of the stock, र तपाईँले के गर्नु, बाई गर्नुभयो। बाई गर्न बित्तिकै यो के हुन्छ त, लङ पोजिसन हुन्छ। किन भनेपछि सर्ट पोजिसनमा हामीले बाई गर्दैनौँ, सर्ट पोजिसनमा के गर्छौँ त, बरो गर्छौँ। यहाँ चाहिँ बाई गरिरहेको छौँ भनेपछि यो लङ पोजिसन भइहाल्यो। र यो क्वेसनलाई अब हामीले के गर्नुपर्ने छ, सल्भ गर्नुपर्ने छ। यो क्वेसनलाई चाहिँ मैले यति पार्टलाई उठाएर चाहिँ यतातिर ल्याउँछु। यो 2 मार्क्सको लागि सल्भ गर्दैछौँ सुरुमा है, 2 मार्क्सको लागि सल्भ गर्दैछौँ। त्यसपछि हामी बिस्तारै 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 चाहिँ हामीहरू धेरै क्वेसन छैन, थोरै क्वेसन छ, त्यसपछि हामीहरू फेरि आउँदै गर्छौँ र लङ क्वेसनमा चाहिँ हामी जान्छौँ। अब यहाँ के भन्छ भन्दाखेरि यहाँ सेलिङ फर रुपिस 200 भनिरहेको छ। हामीहरूको पर्चेस प्राइस कति छ त, सुरुमा दिएका कुराहरू लेखौँ। पर्चेस प्राइस कति छ, यसलाई मैले P0 indicate गरेँ, कति छ त, 200 रुपियाँ रहेछ, 200 रुपियाँ रहेछ। नम्बर अफ सेयर हामीले पर्चेस कति गर्यौँ, हुन त यो माइने त राख्दैन, त्यही पनि दिएका कुराहरू सबै लेखौँ। नम्बर अफ सेयर एन बराबर कति छ त, 100 र सेयर्स रहेछ। ओके, इनिसियल मार्जिन कति छ, इनिसियल मार्जिन कति छ त, इनिसियल मार्जिन भनेको के हो, मैले हिजो एकदम मजाले लेखाएको छु। तपाईँले सेयर किन्दै हुनुहुन्छ, त्यसमध्ये तपाईँले कति पर्सेन्ट तपाईँले हाल्ने र कति पर्सेन्ट तपाईँले चाहिँ यदि लोन लिएर कारोबार गर्दै हुनुहुन्छ भने कति पर्सेन्ट तपाईँले चाहिँ हाल्नुपर्छ, पर सेयरमा कति पैसा हाल्नुपर्छ भन्नेको जानकारी चाहिँ हामीहरूलाई इनिसियल मार्जिनले दिन्छ, which is 60% अथवा 0.60 पनि लेख्न सक्छौँ। अर्को इम्पोर्टेन्ट कुरा के छ हामीहरूको, इनिसियल मार्जिन 60% छ र मेन्टेनेन्स मार्जिन पनि दिएको छ, मेन्टेनेन्स मार्जिन पनि दिन्छ। यसलाई हामीले एमएमले इन्डिकेट गर्छौँ, which is 40% अथवा डिस्काउन्ट दिनु पर्दाखेरि चाहिँ 0.40। Compute the margin call price भनेर सोध्छ हामीलाई। के सोध्छ त, हामीलाई मार्जिन कल आउने तिनवटा तरिका हामीले पढेका थियौँ, जसमध्ये margin call price अथवा यसको अर्को नाम के पनि हो, ट्रिगर प्राइसको बेसिसमा सोध्नुहोस्। ट्रिगर प्राइसको बेसिसमा चाहिँ एन्सर निकाल्नुहोस्, कल आउँछ कि आउँदैन भनेर सोध्छ हामीहरूलाई। त्यसो भए मार्जिन कल प्राइस अथवा ट्रिगर प्राइस, ट्रिगर प्राइसको अर्को नाम के रहेछ त, मार्जिन कल प्राइस रहेछ। यसलाई मार्जिन कल अथवा ट्रिगर प्राइस बराबर हामी के लेख्न सक्छौँ त, ट्रिगर प्राइस बराबर फर्मुला के हो, हिजो भर्खर पढेको ट्रिगर प्राइसको फर्मुला के हो भन्नुहोस्, माइकन गरेर भन्नुहोस्। ट्रिगर प्राइस बराबर के हुन्छ हामीहरूको फर्मुला भन्नुहोस्, 1 minus initial margin by 1 minus maintenance margin into P0 हो कि होइन?
One minus premium
हो नि। अलिअलि अलिअलि पार्टिसिपेसन पनि बिस्तारै बढाउँदै जानु होला, तपाईँलाई आफूलाई सजिलो हुन्छ होइन। भ्यालु पुट गरौँ, 1 minus 0.60 divided by 1 minus 0.40 into P0 कति दिएको छ हामीहरूलाई? 200 रुपियाँ दिएको छ, 200 दिएको छ। यसलाई सल्भ गर्नुहोस्, माथि कति आउँछ? 1.40 divided by 1.60 into 200 गर्नुहोस्, कति आउँछ? रुपिस कति आउँछ यो? ठ्याक्कै भन्नुहोस् त मलाई, ठ्याक्कै कति आउँछ त? कति आउनुपर्छ त? यो 133 आउला, यहाँ एन्सर लेखेको छ, त्यसैले 133.33 क्यालकुलेसन नगरेर राखेँ। अब यसको चाहिँ डिसिसन पनि दिनुपर्ने हुन्छ, हामीले डिसिसन पनि दियौँ। हामीले लङ पोजिसनमा के हुन्छ भनेर लगानी गरेको हो, प्राइस के हुन्छ भनेर लगानी गरेको, माथि जान्छ भनेर लगानी गरेको हो। कल कहिले आउँछ त? प्राइस यदि घट्दै घट्दै आयो भने चाहिँ कल आउँछ। र 200 रुपियाँको सेयर घट्दै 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 कति त 133.33 भन्दा तल आयो भने कल आउँछ। त्यसैले के लेख्छौँ त हामीहरूले? डिसिसन दिनुपर्ने हुन्छ। The investor, हिजो यति नेपाली इङ्ग्लिस दुइटामा लेखाइदिएको छु। The investor will receive the margin call from कोसँग? From broker when the stock price fall below कति त? कति त? 133.33। यति हेर्नुहोस् है, यो पोर्सन हामीहरूको, यो पोर्सन त here given portion हो, यो त क्वेसनले दिएको कुराहरू हो होइन। एउटा यो फर्मुला लेख्नु पर्यो र यसको डिसिसन लेख्नु पर्यो। यति गर्नु भने 2 मार्क्स आइहाल्यो, एक मिनटमा 2 मार्क्स आयो। सकिन्छ एक्जाममा आयो गर्न सकिन्छ कि सकिँदैन? यही क्वेसन आयो, ल 80मा आएको कुरा 81मा पनि आयो, यही क्वेसन आयो, गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ है, मजाले सकिन्छ।
सकिन्छ सर।
अब म फेरि अगाडि बढ्छु। 80 पछि मैले भनेको थिएँ तपाईँहरूलाई चाहिँ रेगुलर सोध्दैन तर प्राय सोध्छ। 77 पछि 78 79मा सोधेको थिएन, 80मा सोध्यो। 77 76 75मा पनि सोधेको छ, यो वर्ष पनि सोध्छ, जहाँसम्म लाग्छ मलाई सोध्छ जस्तो लाग्छ।
सर अघि मैले लेखेर भ्याएकै छैन।
लेखेर भ्याउनु भएको छैन, ल एकछिन लेखिहाल्नुहोस्, यहाँ स्क्रिनसट लिँदा पनि हुन्छ है।
सर के लेख्नु भयो हो यति के लेख्नु भयो?
The investor will receive the margin call. The investor will receive the margin call from the broker when the stock price fall below 133.33.
uh,
यो त तपाईँले आफ्नै ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ है, बुझ्नु पर्यो, आफ्नै ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ। मैले लेखा जस्तै गरेर लेख्नुपर्छ भन्ने जरुरी छैन है त, तर कन्सेप्ट चाहिँ बुझेको हुनु पर्यो। ल अब म 77मा जान्छु। 80 पछि 79 78मा छैन, 77मा सोधेको रहेछ। एज्युम that sold short भनिरहेको छ। अब मैले पढाउनु त पढाएको छैन तपाईँलाई। सोल्ड सर्ट भन्ने शब्द आयो भनेपछि यो के हुन्छ त? सोल्ड सर्ट भन्ने शब्द आएको के हुन्छ? यो सर्ट पोजिसन हुन्छ है त। सर्ट पोजिसन पढेको छैन क्वेसनले चाहिँ यो लङ पोजिसन हो सर्ट पोजिसन भन्दैन। यस्तो शब्दहरू हेरेर चाहिँ हामीले थाहा पाउनुपर्छ। सोल्ड सर्ट भन्ने बित्तिकै के हो? यो सर्ट पोजिसन हो, हामीले अहिले पढेको छैनौँ त्यसैले गर्दैनौँ। यो पनि सोल्ड सर्ट छ, यो पनि के हो? सर्ट पोजिसनको हिसाब रहेछ, अहिले हामीले गर्दैनौँ। त्यस्तै गरेर म तलतिर जान्छु, यो दुइटै 75 76मा सर्ट पोजिसनको क्वेसन थियो। त्यसपछि म क्वेसन नम्बर 4मा जान्छु। The stock selling for rupees 100, you purchase 100 share of for rupees 100 and after the 1 year price rise to 175, what will be the rate of return if you have purchased the stock at 75% margin भनेर सोधिरहेको छ। यहाँ पर्चेसको कुरा गरिएको छ। पर्चेसको कुरा गर्न बित्तिकै हामीले के भन्छौँ त? यो पर्चेस आउने बित्तिकै के हो त? लङ पोजिसन हो। कहीँ लङ पोजिसन हो भनेर भनेको छ त? कहीँ पनि भनेको छैन। क्वेसन हेरेर थाहा पाउनुपर्छ र यो चाहिँ हामीले प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ ठ्याक्कै थाहा हुन्छ, ए यो सर्ट पोजिसन रहेछ, यो लङ पोजिसन रहेछ भनेर थाहा हुन्छ। तर इक्जाममा चाहिँ तपाईँलाई यो सर्ट पोजिसन हो गर्नुहोस् भनेर मैले सिकाए जस्तै फर्मुला लेखाए जस्तै गरेर चाहिँ क्वेसनले भन्नेवाला छैन। आफैले पत्ता लगाउने हो। पत्ता लगाउन हामीले सिकि पनि रहेको छौँ, नआत्तिनु होला। यो लङ पोजिसन सिद्धिन्जेलसम्म सर्ट पोजिसन सिद्धिन्जेलसम्म तपाईँले इजिली गर्न सक्नुहुन्छ है त। यहाँ मार्केटमा कतिमा स्टक सेल भइरहेको रहेछ? 100 रुपियाँमा सेल भइरहेको रहेछ। तपाईँले के गर्नुहुन्छ? 100वटा सेयर किन्नुहुन्छ। कतिमा किन्नुहुन्छ? 100 रुपियाँमा किन्नुहुन्छ। र एक वर्षपछि चाहिँ आफ्टर अ इयर यो सेयरको मूल्य बढेर कति पुग्छ त? 175 पुग्छ। अब तपाईँले के निकाल्नु पर्नेछ? रेट अफ रिटर्न निकाल्नु पर्नेछ अथवा होल्डिङ पिरियड रिटर्न निकाल्नु पर्नेछ, जबकि तपाईँको इनिसियल मार्जिन कति छ? 75% छ होइन। Purchase stock at 75 margin, 75% margin राखेर चाहिँ किनिएको हो भन्ने क्वेसनमा चाहिँ अब यसको चाहिँ सुरुमा चाहिँ here given लेखौँ। यसको चाहिँ के लेखौँ सुरुमा? Here given लेखौँ। सोल्युसन 2 मार्क्सको क्वेसन होस्,
कति नम्बर क्वेसन हो सर यो?
यो 4 नम्बरको है त, 4 नम्बरको क्वेसन, क्वेसन ब्याङ्क छ भने चाहिँ 4 नम्बरको है, 4 नम्बरको क्वेसन है।
नम्बरको क्वेसन हो। हस्।
सोल्युसन here given भन्छ, के के दिएको छ सबै कुरा लेख्दै जाउँ हामीहरूले। जस्तै पर्चेस प्राइस छ, purchase price of the share छ, P0 बराबर कति छ त? रुपिस 100 रहेछ, पर्चेस प्राइस त्यति रहेछ। त्यस्तै गरेर अर्को के छ तपाईँको? पर्चेस प्राइस छ, अनि अर्को सेलिङ प्राइस पनि दिएको छ। सेलिङ प्राइस अथवा बिगिनिङ प्राइस र इन्डिङ प्राइस पनि राख्न सक्नुहुन्छ अफ the share होइन। यतिमा किनेर तपाईँले कतिमा बेच्नुहुन्छ त? 175मा बेच्नुहुन्छ। अर्को अर्को के दिएको छ हामीहरूलाई? अर्को के दिएको छ? इनिसियल मार्जिन पनि दिएको छ, इनिसियल मार्जिन पनि दिएको छ, इनिसियल मार्जिन पनि दिएको छ। कति छ दिएको? 75% दिएको छ। नम्बर अफ सेयर खासै आवश्यकता पर्दैन, राख्दा पनि हुन्छ, किन हाम्रो फर्मुलामा त्यो कहीँ पनि नआउने भएकोले गर्दा मैले राखिनँ है त। अब हामीलाई सोध्छ रेट अफ रिटर्न सोध्छ। रेट अफ रिटर्न अथवा होल्डिङ पिरियड रिटर्न भनेको एउटै कुरा हो। के वाला क्वेसन हो यो? मार्जिनवाला क्वेसन हो। मैले मार्जिनवाला फर्मुला सम्झिनुहोस्, P1 minus P0 plus dividend minus interest divided by P0 into IM भनेर हिजो लेखाएको थिएँ कि थिएन? फर्मुलाहरू चाहिँ के बेसिक फर्मुलाहरू चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। सिन्स यो क्वेसनमा चाहिँ हामीहरूलाई न त डिभिडेन्ड दिएको छ न त इन्ट्रेस्ट दिएको छ, छैन भने चाहिँ यो नराख्दा पनि हुन्छ। त्यसरी चाहिँ हाम्रो P1 minus P0 by P0 into IM मात्रै हुन्छ, किनभने यो पार्ट दुइटै पार्ट दिएको छैन, दियो भने राख्ने। मेन फर्मुला त यो हो, तर यो दुइटा नदिएकोले गर्दाखेरि मैले हटाइदिएँ। P1 minus P0 divided by P0 into IM गरेर निकाल्न सक्छौँ। किनभने चाहिँ यसको मूल्य P0 भए तापनि, 100 रुपियाँ भए तापनि यसको 75% पैसा चाहिँ हामीले पकेटबाट तिरेको हो भने 25 रुपियाँ चाहिँ हामीले के गरेको, लोन लिएको हो। त्यसैले चाहिँ जहिले पनि डिभाइड गर्दाखेरि के राख्नुपर्छ त, हाम्रो पकेटबाट गएको पैसा राख्नुपर्छ। योभन्दा अगाडिसम्म हामीहरूले चाहिँ रेट अफ रिटर्न अथवा होल्डिङ पिरियड रिटर्नको लागि P0 नै राख्थ्यौँ, किनभने त्यो सबै पैसा हाम्रो पकेटबाट गएको थियो। तर एक्चुअलमा त्यो राख्नुपर्ने के हो भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ पकेटबाट गएको पैसा अथवा इक्विटी पार्ट मात्रै राख्नुपर्ने हो। त्यसैले P0 into IM गर्नुपर्छ। फर्मुला सम्झिनु होला, याद गर्नु होला। हिसाब गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई याद पनि हुँदै जान्छ, तर सुरुमै सबै याद गरेर कन्सेप्टहरू सबै लेखाइदिएको छु। फर्मुलाहरू चाहिँ एकचोटि सर याद चाहिँ गर्नु होला है त, इक्जाममा मिस्टेक नहोस् त्यसको लागि। P1 कति छ हामीहरूको? 175 छ, minus 100 divided by P0 कति छ? 100 इन्टु IM कति छ? 0.75 रहेछ। यो हुन्छ 75 बाई 75 बराबर 1 बराबर 100% के रहेछ हामीहरूलाई रेट अफ रिटर्न रहेछ। यो चाहिँ देयरफोर, अब ल्याङ्ग्वेजमा पनि लेखिदिनुहोस्, therefore the rate of return on the share बराबर 100%। आफ्नै एउटा ल्याङ्ग्वेज पनि लेखिदिनु भयो भने चाहिँ चेक गर्ने मान्छेलाई पनि सजिलो हुन्छ। यति गर्नुभयो भने चाहिँ 2 मार्क्स आयो। 2 मार्क्स ल्याउन कति सजिलो छ हेर्नुहोस् त, 1 मिनटमा 2 मार्क्स आइरहेछ।
सर, यो हजुरले रेट माइनस मार्जिन के लेख्नु भयो?
1 मिनटमा
कस्तो मैले बुझ्दै बुझिनँ हजुरको राइटिङ।
कता भन्नुभयो
अगाडि फर्मुला हालेर यतापट्टि इक्वल टु दिनु भएको नि, माथि हेर्नु त, त्यो टिक लाउनु भयो नि हजुरले फर्मुलाको यतापट्टि।
यो रेट अफ रिटर्न, यो ड्यास गरेर मार्जिन, हाम्रो रेट अफ रिटर्न चाहिँ के छ, अथवा रेट अफ रिटर्न भनौँ अथवा होल्डिङ पिरियड रिटर्न चाहिँ हाम्रो के छ, क्यासमा पनि हुनसक्छ अथवा होल्डिङ पिरियड रिटर्न हाम्रो केमा पनि हुनसक्छ, मार्जिनमा पनि हुनसक्छ है त, मार्जिनमा पनि हुनसक्छ। यो केस के को केस हो हामीहरूको? मार्जिनको केस हो है त। Rate of return dash margin गरेको, मार्जिन गरेको, हजुर रेट अफ रिटर्न है।
रेट अफ रिटर्न चाहिँ लेख्नु भएको।
मैले म सँगसँगै मैले बोल्दाखेरि नै तपाईँले लेख्दै जानुहोस् के, सजिलो हुन्छ है त।
ए,
पछि सार्ने भन्दा पनि म सँगसँगै अलिक फास्ट भयो, सबैलाई त्यस्तै भइरहेछ, अलिक फास्ट भइरहेछ
फास्ट भयो कि अनि?
अँ सर,
हो सर, अलिक फास्ट भइरहेछ।
त्यो भन्नु पर्यो है त। अलिकति फास्ट भइरहेछ भने चाहिँ म त्यही अनुसार स्लो गर्दै लैजान्छु। ल, यो 2 मार्क्सको क्वेसन थियो। यो 2 मार्क्सको क्वेसनमा जस्ट हामीले फर्मुला हिजो पढेको, हामीले जुन जतिवटा फर्मुला पढेका थियौँ त्यसमध्ये चाहिँ एउटा होल्डिङ पिरियड रिटर्नको हामीले फर्मुला युज गऱ्यौँ र अर्को हामीहरूले के को फर्मुला युज गरेका थियौँ त भन्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ के युज गरेको छौँ हामीहरूले, के युज गरेको छौँ हेर्नुहोस्, ट्रिगर प्राइस चाहिँ युज गरेको रहेछौँ अथवा मार्जिन कल प्राइस चाहिँ युज गरेका छौँ। अब यो चाहिँ एकदम फन्डामेन्टल कुराहरू हो होइन, निकाल्नलाई चाहिँ यो कुराहरू चाहिँ सर्ट क्वेसनमा चाहिँ दिन सक्छ, तर यो यसको कम्प्लिट भर्जन चाहिँ हामीहरूले जहिले पनि लङ क्वेसनमा चाहिँ देख्छौँ है त। सबै कुराहरू मिलाएर चाहिँ लङ क्वेसनमा चाहिँ हामीहरूलाई देखाउँछ यो पार्ट चाहिँ। ल, अब अर्को क्वेसन छ, क्वेसन नम्बर 5 छ। क्वेसन नम्बर 5 पनि हेरौँ। The investor sale short छ भनिरहेको छ। सेल सर्ट भन्ने बित्तिकै के, सर्ट सेलको क्वेसन आउने बित्तिकै के हुन्छ त हामीहरूको यो सर्ट पोजिसन है त। सर्ट पोजिसन हामीले पढेको छैनौँ, सर्ट पोजिसन पढ्दाखेरि मैले गराउँछु फेरि यसरी नै आउँछौँ हामीहरू। लङ पोजिसन जसरी गरेको छौँ त्यसरी नै सर्ट पोजिसनको क्वेसन पनि हामीहरूले सल्भ गर्छौँ। ल अगाडि बढौँ। अब सर्ट क्वेसन हामीहरूको यति मात्रै हो, अहिलेसम्म सोधेको यति मात्रै छ, किनभने कोर्स चेन्ज हुनुभन्दा अगाडि चाहिँ हामीलाई लङ लङ क्वेसन मात्रै सोध्थ्यो, सर्टमा चाहिँ सोध्ने त्यति धेरै सोध्थेन। अहिले चाहिँ अब कोर्स चेन्ज भइसकेपछि चाहिँ क्वेसनहरू सोधेको देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो यिनीहरू पनि क्वेसन सोधेको क्वेसन है, नम्बर मात्रै राखिदिएको छ। ल अब जान्छौँ हामीहरू लङ क्वेसन। लङ क्वेसन चाहिँ अथवा 10 मार्क्सको क्वेसन चाहिँ हामीलाई इक्जाममा चाहिँ सधैँ एभ्री इयर चाहिँ सोध्छ। क्वेसन पनि त्यो प्याटर्न हेर्नुभयो भनेपछि एभ्री इयरमा चाहिँ दुई दुई वर्षमा चाहिँ दुई दुईवटा चेन्ज गर्दै जान्छ। Long question, long question, short question, short question, फेरि long question, long question, short question, short question गर्दै क्वेसन सोध्छ। प्रायः ट्रेन्ड चाहिँ त्यस्तो छ। अब लास्ट इयरको क्वेसन हामीहरूको सेल सर्ट छ भनेको यो सर्ट क्वेसनको अहिले हामी सर्ट क्वेसन गरिसकेपछि गर्छौँ। यहाँ पनि सेल सर्ट छ, के छ, सर्ट पोजिसनको क्वेसन हो। यो पनि हामीहरूले सर्ट पोजिसन गरिसकेपछि गर्छौँ। भनेपछि दुईवटा क्वेसन 79 र 80मा लगातार हामीलाई के सोधेको छ, सर्ट पोजिसन क्वेसन सोधेको छ।
त्योभन्दा अगाडि हेर्ने हो भने चाहिँ फेरि 77 र 76मा के सोधेको छ, लङ क्वेसन सोधेको छ, त्यो फेरि त्यसपछि फेरि सर्ट क्वेसन है त। ल अब यहाँ 2078बाट हामीहरू चाहिँ क्वेसन सल्भ गर्न थाल्छौँ र क्वेसनले के भन्छ हामीहरूलाई, the stock sell for rupees 150 per share. एउटा स्टक कतिमा बिक्री भइरहेको छ त मार्केटमा चाहिँ 150 रुपियाँमा बिक्री भइरहेको छ। र तपाईँले के गर्नुहुन्छ, मार्केटमा चाहिँ बाई एन्ड सेल त भइरहेको हुन्छ र तपाईँले के गर्नुहुन्छ त 100वटा सेयर किन्नुहुन्छ, कतिमा त 150 रुपियाँमा चाहिँ तपाईँले चाहिँ 100वटा सेयर किन्नुहुन्छ, 150को दरले चाहिँ 100 किता सेयर किन्नुहुन्छ। And after a year the price rise to 175। र एक वर्षपछि चाहिँ हामीहरूको सेयरको मूल्य कति हुन्छ त 150बाट बढेर कति पुग्छ त 175 पुग्छ। इनिसियल मार्जिन रिक्वायरमेन्ट भनेको के हो, 60% हो। यस इनिसियल मार्जिन रिक्वायरमेन्ट भन्ने बित्तिकै के छ, लोन लिएर कारोबार गरिएको रहेछ। हाम्रो सेयरको मूल्य 150 भए तापनि यसको 60% चाहिँ हामीले चाहिँ इन्भेस्टरले आफैले पकेटबाट युज गर्छ भनेपछि बाँकी रहेको चाहिँ के लिन्छ, बरो गर्छ, फ्रम the ब्रोकरबाट बरो गरेर चाहिँ उसले चाहिँ सेयर किनेको छ। अब यसमा चाहिँ हामीहरूलाई चाहिँ के सोध्छ, अब एबिसिडी गरेर क्वेसनहरू सोध्छ। यो चाहिँ म यता सार्छु है त। सुरुमा यति चाहिँ क्वेसन म यता लैजान्छु, त्यसपछि चाहिँ सुरुमा हेर के भन्ने लेखौँला, त्यसपछि यो पार्ट भयो है त। ओके, अलिकति यता पनि छ है, बी र सी त्यसोमा यतिमै गरौँ है त। ल यहाँ सुरुमा सोलुसन, यहाँ दिएका कुराहरू चाहिँ म लेखिदिन्छु सुरुमा, यहाँ दिएको कुराहरू चाहिँ सारौँ सुरुमा है। सोलुसन के के दिएको छ, here given के के दिएको छ त्यो लेख्दै जाउँ। जस्तै number of share दिएको छ, एन बराबर हामीहरूलाई कति दिएको छ त 100 सेयर्स। त्यस्तै गरेर स्टार्टिङ प्राइस, हामीहरूको स्टार्टिङ प्राइस कति छ, बिगिनिङ प्राइस भनौँ अथवा स्टार्टिङ प्राइस, पर्चेस प्राइस जे लेख्दा पनि हुन्छ। मैले यहाँ पर्चेस प्राइस लेखेँ, purchase price of the stock दिएको छ हामीहरूलाई। स्टक कति दिएको छ त हामीहरूलाई, P0 बराबर कति दिएको छ, 150 रुपियाँ किनेको होइन, रुपिस 150। त्यस्तै गरेर अब यो के हुन्छ त, यसको पर्चेस प्राइस, अब यो सँगैसँगै selling price of the stock कति हुन्छ त, P1 कति हुन्छ त, यो सेलिङ प्राइस किनेपछि त बेच्छौँ त हामीले, बेच्दाखेरि कति पुगिसकेको छ हामीहरूको, अथवा 175। यसलाई हामीले स्टार्टिङ प्राइस र इन्डिङ प्राइस पनि भन्न सक्छौँ, के भन्न सक्छौँ, बिगिनिङ प्राइस इन्डिङ प्राइस पनि भन्न सक्छौँ। आफ्नो ल्याङ्ग्वेजमा चाहिँ खासै त्यसरी चाहिँ फरक चाहिँ पर्दैन, तर बुझेको चाहिँ हुनु पर्यो है त, बुझेको हुनु पर्यो। त्यसो नम्बर अफ सेयर दिएको छ, 100 सेयर दिएको छ, तपाईँले 150मा किन्नुहुन्छ र कतिमा बेच्नुहुन्छ, 175मा तपाईँले के गर्नुहुन्छ, बेच्नुहुन्छ। त्यस्तै गरेर हाम्रो इनिसियल मार्जिन कति छ, इनिसियल मार्जिन कति छ, इनिसियल मार्जिन कति छ, आइएम बराबर 60% छ। इनिसियल मार्जिन कति छ हामीहरूको, आइएम बराबर 60% छ, 60% छ। र क्वेसन नम्बर 1 मा सोध्छ हामीहरूलाई, what will be the percentage return on your investment if you bought the stock on the margin, ignore commission, dividend and interest expenses. Okay, commission जस्ता कुराहरूलाई, डिभिडेन्ड र इन्ट्रेस्ट एक्सपेन्सेस जस्ता कुराहरूलाई इग्नोर गर्नु होला, किनभने क्वेसनले दिएको पनि छैन कुराहरू, त्यसैले चाहिँ यो कुरालाई इग्नोर गर्नु होला। र हामीहरूको के निकाल्नुहोस् त, पर्सेन्टेज रिटर्न निकाल्नुहोस् अथवा होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस् अथवा रेट अफ रिटर्न निकाल्नुहोस् एमा है त। रेट अफ रिटर्न के बराबर हाम्रो मार्जिन है त, मार्जिन रेट अफ रिटर्न हाम्रो दुईटा तरिकाको हुन्छ, अथवा होल्डिङ पिरियड रिटर्न हाम्रो दुई तरिकाले निकाल्न सक्छौँ, एउटा क्यासमा निकाल्न सक्छौँ, एउटा मार्जिनमा। मार्जिन भनेको लोन लिएर कारोबार गरेको छ भनेपछि मार्जिन हुने भयो, कम्प्लिटली ट्रान्जेक्सन केमा भएको छ, क्यासमा भएको छ भनेपछि हामीहरूको क्यास हुने भयो है त। अब यसमा चाहिँ के के कुरालाई इग्नोर गर्नुहोस् भन्छ, कमिसनलाई इग्नोर गर्नुहोस्। कमिसनलाई त हामीले नर्मल केसमा पढ्दाखेरि चाहिँ कहिले पनि कमिसनलाई चाहिँ हामीले क्यालकुलेसनै गर्दैनौँ होइन, मास्टर्स पढ्दाखेरि मात्रै क्यालकुलेसन गर्छौँ, ब्याचलरमा त हामीले क्यालकुलेसनै गर्दैनौँ। तर डेभिडेन्ड र इन्ट्रेस्ट एक्सपेन्सेसलाई चाहिँ हामीले क्यालकुलेसन गर्न सक्छौँ, तर त्यो कुरालाई पनि के गर्नुहोस् भनेको छ भन्दाखेरि चाहिँ यसलाई इग्नोर गर्नुहोस् भनेको छ, त्यसलाई इग्नोर गरिदिन्छौँ। फर्मुला पनि हामी राख्दैनौँ। फर्मुला के हुन्छ, P1 minus P0, डेभिडेन्डहरू पार्ट पर्दैन, P0 into IM, किनभने चाहिँ इग्नोर गर्नुहोस् भनिसकेपछि इग्नोर गरिदिउँ हामीहरूले है त। P1 कति छ हामीहरूको, P1 कति छ, 175 छ, माइनस P0 कति छ, 150 छ, डिभाइडेड बाई P0 कति छ, 150 छ। तर 150मा यो सेयरको मूल्य कति हो, यो सेयरको मूल्य 150 रुपियाँ हो, तर हाम्रो पकेटबाट कति पैसा मात्रै गएको छ, यसको 60% मात्रै गएको छ। त्यसैले चाहिँ हामीहरूको एक्चुअल लगानी कति हो, लोन छोडेर बोरोइङ छोडेर हाम्रो एक्चुअल लगानी कति हो त्यसले डिभाइड गर्नुपर्ने हुन्छ। भनेपछि 0.60ले के गर्छौँ यहाँ कति आउँछ तलको निकाल्नुहोस् त, 175 माइनस 150 गर्दाखेरि 25 आयो, डिभाइडेड बाई 150 इन्टु 0.60 गर्नुहोस्, कति आउँछ, कति आउँछ 90,
90। हजुर, 90 90 90।
कति आउँछ त्यसपछि निकाल्नुहोस्, रेट कति आउँछ पर्सेन्टेजमा भन्नु होला, इन्टु 100 गरेर
27.78।
27.78।
हजुर।
यसरी चाहिँ हामीले रिटर्न निकाल्न सक्छौँ, यसरी चाहिँ हामीले रिटर्न निकाल्न सक्छौँ। यो रिटर्नमा चाहिँ के कुरा क्यालकुलेसन गरिएको छैन, कमिसन जस्ता कुराहरू, डिभिडेन्ड र इन्ट्रेस्टका कुराहरू हामीले क्यालकुलेट गरेका छैनौँ। त्यस्तै गरेर बीमा जाउँ। Determine the percentage return on your investment, but in this case suppose that the company pay dividend 15 rupees per share, 15 rupees per share रहेछ र interest on the loan is 10% per annum भनेर दिएको छ। एउटा चाहिँ रुपिसमा दिएको छ, एउटा चाहिँ पर्सेन्टेजमा दिएको छ। अब यो कुरालाई राखेर चाहिँ गर्नुहोस्, यो कुरालाई राखेर गर्नुहोस्, यो कुरालाई राखेर गर्नुहोस् भन्छ। अब हामीहरूले के निकाल्नु पर्ने छ? रेट अफ रिटर्न निकाल्नु पर्ने छ। फेरि रेट अफ रिटर्न निकाल्नु पर्ने छ। कस्तोवाला रेट अफ रिटर्न? यो पनि मार्जिनवाला नै हो, तर के के कन्सिडर गर्नुहोस् भन्छ? P1 minus P0 plus dividend minus interest divided by P0 into IM। ल क्यालकुलेट गर्नुहोस्। 175 माइनस 50 र डिभिडेन्ड कति राख्नुहोस् भन्छ हामीहरूलाई? डिभिडेन्ड कति राख्नुहोस् भनेको छ? 15 रुपिस डिभिडेन्ड राख्नुहोस् भनेको छ। डिभिडेन्ड हाम्रो इन्कम हुन्छ 15। इन्ट्रेस्टमा चाहिँ इन्ट्रेस्ट चाहिँ कति छ?
0.1
10%, 10% of debt, 10% भन्नुहोस् त, भन्नुहोस् न।
0.10 राख्नु सर, के भयो?
10% अफ the डेप्ट गर्न हामीले पर्छ, 10% अफ the डेप्ट गर्नुपर्छ। डेप्टको एमाउन्ट कति हो? कहीँ दिएको छ क्वेसनले? कहीँ दिएको छ? सोच्दै गर्नुहोस्। डिभाइड बाई P0 कति छ? P0 150 into IM कति हो? 0.60। हेर्नुहोस् त, इन्ट्रेस्ट कसरी निस्किन्छ? इन्ट्रेस्ट एमाउन्ट कसरी निस्किन्छ? जहिले पनि इन्ट्रेस्ट केमा लाग्छ? डेप्टमा लाग्छ। इन्ट्रेस्ट रेट दिएको छ हामीलाई, 10% दिएको छ। डेप्ट कति हो त? हेर्नुहोस् त, यहाँ छ नि, यहाँ छ नि है, यहीँबाट निकाल्न सकिन्छ। यसरी चाहिँ झुकाउने कुराहरू चाहिँ भित्र इन्ग्रिडियन्टहरू आउँछ। हामीले 150 रुपियाँ पर्ने सेयर, 150 रुपियाँ पर्ने सेयरमा चाहिँ हामीले चाहिँ केही पर्सेन्ट चाहिँ लोन लिएर काम गरेका छौँ। यता यता गरिदिन्छु बुझाउनुलाई चाहिँ। 150 रुपियाँ पर्ने सेयर, यो P0 पर्ने सेयरलाई चाहिँ हामीले केही पर्सेन्ट चाहिँ हामीले के गर्छौँ, आफ्नो पकेटबाट इक्विटीबाट तिरेको छौँ भने चाहिँ केही डेप्ट लोन लिएका छौँ, केही इक्विटीबाट तिरेका छौँ। कसरी आउँछ त्यो? P0 into IM गर्दाखेरि आउँछ। कति आएको थियो माथि? 90। 90 रुपिस चाहिँ हाम्रो के आएको छ? हामीले आफ्नो पकेटबाट तिरेको भनेपछि बाँकी पैसा कहाँबाट आयो त? बाँकी पैसा कहाँबाट आयो? बोरो गरेको होला। बोरो भनेको लोन हो। भनेको 150 माइनस 90 गर्दा कति हुन्छ? यो 60 हुन्छ। यो वर्किङ नोट गरेर देखाउनुपर्छ है त। वर्किङ नोट गरेर देखाइदिनु होला। 60 आउँदो रहेछ। भनेपछि डेप्ट ठाउँमा 60 राखेँ मैले र 6 हुने भयो। यो भनेको चाहिँ कति हुने भयो? 10% अफ 60 गर्दाखेरि यो चाहिँ 6 हुने भयो। यो वर्किङ नोट गरेर देखाउनुपर्छ। म वर्किङ नोट गरेर देखाइदिन्छु है त। बुझिन्छ नि? कहिलेकाहीँ यसरी चाहिँ हामीहरूलाई चाहिँ क्वेसनले चाहिँ ब्याक एन्डमा चाहिँ के क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। जस्तै म देखाइदिन्छु। यसमा चाहिँ प्राइस अफ the stock अथवा सेयर बराबर P0 बराबर कति छ त? 150 रुपियाँ छ। इक्विटी बराबर कति छ त? P0 into IM गर्नुहोस्, 150 into 0.60 गर्दा कति आउँछ? 90 आउँछ। र डेप्ट बराबर कति आउँछ त? P0 into 1 minus IM, single सेयरमा काम, सिङ्गल सेयरको लागि मात्रै भनेको मैले, 150 into 1 minus 0.60 गर्नुहोस्, यो कति आउँछ? 60 आउँछ। डेप्ट इन्ट्रेस्ट कति आउँछ त? इन्ट्रेस्ट भनेको 10% अफ 60 गर्नुहोस्, रुपिस कति आउँछ? 6 आउँछ। यो सबै केमा गर्नु होला? वर्किङ नोट 1 भनेर देखाइदिनु होला है त। यो देखाउनै पर्छ है त। यो देखाएर गऱ्यो भने त कहाँबाट आयो भन्ने कुरा हुन्छ, देखाउनै पर्छ। वर्किङ नोट देखाइदिनु होला, यसरी साइडमा गरेर देखाइदिनु होला। माइनस कति आयो? 6 आउँछ। र एन्सर निकाल्नुहोस् त, अब कति आउँछ एन्सर निकाल्नुहोस्।
सर के लेख्नु भयो? इक्विटी माइनस के लेख्नु भयो?
कसमा?
यो working note first.
Price of the stock बराबर के? P0 बराबर कति छ हाम्रो? 150 होइन त? स्टार्टिङको प्राइस कति छ? हामीहरूले सेयर किन्दाखेरि प्राइस कति छ? 150 रुपियाँ भयो। अब यो 150 मध्ये हामीहरूले केही पैसा चाहिँ हामीले आफ्नो पकेटबाट लगाएको छौँ, आफ्नो पैसा लगाएका छौँ र केही पैसा आफूले आफ्नो पकेटबाट पैसा लगाएकोलाई भन्छौँ हामीले इक्विटी भन्छौँ, र केही पैसा हामीले लोन लिएका छौँ अथवा बरो गरेका छौँ भनेपछि त्यसलाई हामीले सिम्पल भाषामा भन्नुपर्दा डेप्ट र इक्विटीमा मैले कन्भर्ट गरेँ। इक्विटीको फर्मुला के हुन्छ? P0 into IM, initial margin 150 into 0.60 गर्दाखेरि 90 रुपिस चाहिँ हामीहरूको चाहिँ यहाँ पनि आएको छ नि होइन, यहाँ पनि 90 रुपिस। यो 90 रुपिस चाहिँ हामीहरूको चाहिँ हामीले आफैले लगानी गरेको हो भनेपछि डेप्ट बराबर चाहिँ कति छ? P0 into बाँकी टोटल त 1 हुन्छ, 1बाट आइएम घटाउँदाखेरि कति हुन्छ? 60 रुपिस चाहिँ हामीहरूले लोन लिएका रहेछौँ। भनेपछि इन्ट्रेस्ट बराबर के हुन्छ? 10% अफ the डेप्ट 60 गर्दाखेरि कति आउँछ? रुपिस 6 आउँछ। र यो 6 चाहिँ यहाँ राखेर हामीले के निकाल्नुपर्छ? एन्सर निकाल्नुपर्छ। र कति आउँछ? 175 माइनस 150,
तर हजुरले त्यो इन्ट्रेस्ट निकाल्नु भएको छ नि, 10% अफ के लेख्नु भएको थियो?
10% अफ यो 60, यो 60 यहाँ राख्नुहोस् न डेप्ट होइन।
ए ओके।
इन्ट्रेस्ट बराबर जहिले पनि के हुन्छ? इन्ट्रेस्ट केमा लाग्छ? लोन डेप्टमा लाग्छ नि त होइन, त्यही निकालेको गर्दाखेरि 175 माइनस 50 प्लस 15 माइनस 6 गर्दाखेरि यो कति आउँछ? 34 आउँछ। भनेपछि 150 इन्टु 0.60 गर्दाखेरि कति आउँछ? 90 आउँछ। निकाल्नुहोस् 34 डिभाइड बाई 90 इन्टु 100 गर्दा 37.78, 37.78 एन्सर आउने भयो। के कन्फ्युजन छ? मार्जिन क्वेसनमा चाहिँ हामीहरूलाई चाहिँ अरू कुरालाई नराख्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो कति आयो?
27.78 आयो भनेपछि डिभिडेन्ड राख्दाखेरि र इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ हाम्रो रिटर्न के भयो त? थोरैले बढेको छ। थोरैले चाहिँ के भएको छ? हामीहरूको रिटर्न चाहिँ बढेको छ। ल, त्यसो हो भनेपछि अलिकति अगाडि बढ्छु म। अब सीमा सोध्छ, in calculating the return on investment you ignore commission expenses, describe how does the commission affect the return on your investment. Okay, त्योभन्दा अलिक अगाडि चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ जति पनि एक्सपेन्सेसहरू छ नि, एक्सपेन्सेसहरूले के गर्छ हामीहरूको रिटर्नलाई, एक्सपेन्स रिटर्नलाई के गर्छ होला भन्नुहोस् त? घटाउँछ। भनेपछि हामीहरूको इन्कमले रिटर्नलाई जहिले पनि के गर्छ त? रिटर्नलाई के गर्छ त? बढाउँछ। यति बुझ्नु पर्यो। एक्सपेन्सेसले के गर्छ त? हाम्रो रिटर्न जहिले पनि के गर्छ? एक्सपेन्सले रिटर्न जहिले पनि के गर्छ त? हामीहरूको रिटर्न घटाउँछ। र जुनसुकैको हाम्रो इन्कमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिटर्नलाई के गर्छ त? बढाउँछ। यति बुझ्नु होला। यहाँ के कुरा गरिरहेको छ हामीहरूलाई सीमा चाहिँ कमिसन एक्सपेन्सेसले चाहिँ के गर्छ? एक्सपेन्सेसले के गर्छ होला? रिटर्न हामीहरूको घटाउँछ भनेर लेख्नु होला है त। के लेख्नु पर्यो? कमिसन एक्सपेन्सेसले के गर्छ त? Reduce our holding period return भनेर लेख्नु पर्यो। एक लाइन लेख्नु पर्यो र धेरै पनि लेख्न सकिन्छ, तर मैले लेखिनँ, कन्सेप्ट बुझ्ने पार्टमा छ।
सर भन्नु त कमिसन के भन्नुभयो? Commission expenses.
commission एक्सपेन्सेसले है, एक्सपेन्सले के गर्छ त?
हजुर।
हामीहरूको एक्सपेन्सेसले जुनसुकै एक्सपेन्सेस, कमिसन मात्रै होइन, जुनसुकै एक्सपेन्सले के गर्छ? रिटर्नलाई घटाउँछ। जुनसुकै रिटर्न इन्कमले हाम्रो के गर्छ? रिटर्नलाई बढाउँछ। भनेपछि कमिसन एक्सपेन्सेसले के गर्छ सोध्छ हामीहरूले, commission expenses reduce our holding period return अथवा रेट अफ रिटर्न तपाईँले लेख्न सक्नुहुन्छ। ल, यो थियो एउटा क्वेसन, यो थियो एउटा क्वेसन। यसो सर फेरि म माथिदेखि भन्छु है त, त्यही भन्छ। लङ पोजिसनको एउटा क्वेसन सल्भ गऱ्यौँ हामीहरूले। लङ पोजिसनको एउटा क्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ rate of number of share कति दिएको छ? 100 सेयर दिएको छ। नम्बर अफ सेयर कति दिएको छ? 100 दिएको छ। पर्चेस प्राइस दिएको छ 150 र पर्चेस 150मा किनिसकेपछि 150मा किन्दाखेरि चाहिँ यहाँ 60% के छ त? इनिसियल मार्जिन छ भनेको 150को 60% चाहिँ हामीले आफ्नो पकेटबाट लगानी गरेका रहेछौँ। त्यो भनेको कति त? 90 रुपियाँ आफ्नो पकेटबाट लगानी गरेका रहेछौँ र 60 रुपियाँ के गरेका रहेछौँ? लोन लिएर कारोबार गरेका रहेछौँ प्रत्येक सेयरमा है त। र हामीहरूको यो जोड्दाखेरि कति हुन्छ? 150 हुन्छ। र यो 150मा किनेको सेयर चाहिँ भोलिको दिनमा गएर कति हुन्छ त? यसको बेच्दाखेरि चाहिँ बेच्दासम्म चाहिँ हामीहरूको 175 पुग्छ। अब यस्तो अवस्थामा हाम्रो रिटर्न निकाल्नुहोस् भन्छ। अब सिन्स यो क्वेसनमा चाहिँ हामीहरू के छ, लोन लिएर कारोबार गरेको छ, त्यसैले चाहिँ हामीले जहिले पनि ड्यास मार्जिन गर्नुपर्छ। यो क्वेसनले होल्डिङ पिरियड रिटर्न सोधेको पनि हुनसक्छ, रेट अफ रिटर्न पनि सोधेको हुनसक्छ, अथवा पर्सेन्टेज चेन्ज पनि सोधेको हुनसक्छ। एउटै कुरा हो है त। Holding period return, rate of return अथवा पर्सेन्टेज चेन्ज जेसुकै सोध्नुहोस्, ड्यास गर्नुहोस्, मार्जिन गर्नुहोस् अनि फर्मुला राख्नुहोस् हामीहरूको न्यू माइनस ओल्ड। न्यू भनेको P1 new छ, P0 old छ, न्यू माइनस ओल्ड भनेको P1 minus P0 into P0 into IM। यहाँ डिभिडेन्ड र इन्ट्रेस्टको कुरा नराख्नुहोस् भन्छ क्वेसनले नै रिक्वेस्ट गर्छ, त्यसैले राखिनौँ। भनेपछि 175 minus 150 divided by 150 into 0.60। जहिले पनि डिभाइड बाई के गर्नुपर्छ, हाम्रो आफ्नो पैसा चाहिँ राख्नुपर्छ। हुन त सेयरको मूल्य 150 भए तापनि हामीले एक्चुअलमा लगानी गरेको कति हो, 90 मात्रै हो, त्यो 90ले डिभाइड गर्छौँ, which is 27.78% आउँछ। अब सेकेन्डमा के भन्छ भन्दाखेरि होइन भएन, यसरी भएन, तपाईँले डिभिडेन्ड पनि राख्नुहोस् र इन्ट्रेस्ट पनि राखेर गर्नुहोस् भनेर भन्छ। भनेपछि अब हाम्रो फर्मुला के हुने भयो, P1 minus P0 plus D minus I by P0 into IM हुने भयो। 175 minus 150 plus dividend क्वेसनले दिएकै छ, तोकेरै दिएको छ, 15 दिएको छ, 15 राख्छौँ, माइनस इन्ट्रेस्ट, इन्ट्रेस्ट कति छ, 10% छ र हाम्रो डेट कति छ, 60 रुपिस छ, 10% अफ 60 गर्दा कति आउँछ, 6 रुपियाँ आउँछ। यो वर्किङ नोटमा देखाइदिनु होला, जसरी गर्दा पनि हुन्छ, 6 रुपियाँ आएको देखाइदिनु होला। माइनस 6 गर्नुहोस्, divided by 150 into 6 गर्नुहोस्, यो सल्भ गर्दाखेरि 34 आउँछ, तलको 90 है, माथि पनि तलको जहिले पनि सेम आउँछ। भनेपछि 37.78 आउँछ। यहाँ हाम्रो के छ, रिटर्न बढेको छ, किनभने चाहिँ 15 रुपियाँ बढ्दाखेरि 6 रुपियाँ मात्रै के गएको छ भन्दाखेरि केही न केही एडिसनल बेनिफिट भएको छ। र सीमा सोध्छ हामीहरूको चाहिँ कमिसन एक्सपेन्सेसलाई हामीले एड गर्दाखेरि चाहिँ कसरी के हुन्छ भनेर सोध्छ, कसरी यसले एफेक्ट गर्छ सोध्छ। जहिले पनि रिटर्न क्यालकुलेसन गर्दाखेरि कुनै पनि कुनै खालको इन्कम सोर्स आयो भनेपछि त्यसले के गर्छ, रिटर्नलाई बढाउँछ, र एक्सपेन्सेस आयो भनेपछि त्यसले रिटर्नलाई घटाउँछ। यहाँ कमिसनको कुरा गर्ने हो भनेपछि कमिसन एक्सपेन्सेस, कमिसन मात्रै होइन, कमिसन एक्सपेन्सेसको कुराले गर्दाखेरि चाहिँ एक्सपेन्सेस जुन जोडिएको छ नि त, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो रिटर्न घट्छ भनेर लेख्नु पर्यो। यहाँ कमिसन इन्कम भनिदिएको भए के हुन्थ्यो, फेरि हामीको रिटर्न बढ्थ्यो भनेर हामीले एन्सर लेख्नु पर्थ्यो है त। इन्कम र एक्सपेन्सेसको कुराले म्याटर गर्छ कमिसन भन्दा पनि। कमिसन त कहिलेकाहीँ हामीलाई पनि आउन सक्छ नि होइन, तर एक्सपेन्सेस भएकोले गर्दाखेरि घट्छ, इन्कम भएको भए के हुन्थ्यो, बढ्थ्यो। यो क्वेसन थियो, यति गर्नुभयो भने योभन्दा बढी के गर्नै पर्दैन, यति गर्नुभयो भने इक्जाममा 10 आउट अफ 10 आउँछ, कहीँ एक मार्क्स पनि काट्दैन तपाईँको।
10मा 10 आउँछ है। यति गर्नुभयो भने 10मा 10 आउँछ एक्जाममा। ल त्यस्तै म अगाडि बढ्छु। म अब नेक्स्ट क्वेसन छ हामीहरूको, नेक्स्ट क्वेसन छ 2077 है त। 78 पछि हेर्नुहोस् है, मैले के भनेको छु, प्रत्येक दुई दुई वर्षमा चाहिँ हाम्रो के हुन्छ, क्वेसन चेन्ज हुन्छ भनेर भनेको थिएँ। हेर्नुहोस् 80 79 सर्ट क्वेसन छ, 77 र 78, 78 गरेँ भर्खर मैले, 77 पनि यो पनि के हो, पर्चेस भनिसकेको छ। त्यसैले गर्दाखेरि यो लङ क्वेसन हो, लङ क्वेसन हो है त। यो क्वेसन पनि म अब सल्भ गर्छु। अलिकति केही आफूलाई कन्फ्युजन भयो भने सोधिहाल्नु होला है, त्यो साथीको भाइको भर नपर्नु होला, सोधिहाल्नु होला, किनभने चाहिँ तपाईँहरूले दिएको फिडब्याकको बेसिसमा पढाउने त हो नि होइन, तपाईँले बुझ्नु पऱ्यो नि त मेन त। ल यो 2077 को क्वेसन लङ क्वेसन हो। हुन त क्वेसनले कहीँ पनि लङ क्वेसन हो सल्भ गर्नुहोस् भनेर भन्दैन, क्वेसन हेरेर थपाउनु पर्ने हुन्छ। कसरी थपायौँ, शुभम हमाल पर्चेज भनिरहेको छ, पर्चेज सर्ट क्वेसनमा पर्चेज कहिले पनि हुँदैन, के हुन्छ बर र सेलको कन्सेप्ट हुन्छ। तर पर्चेज देख्न बित्तिकै हामी एकदम एस्योर हुन्छौँ कि यो लङ क्वेसन हो भन्ने कुरा हुन्छ र लङ क्वेसनको बेसिसमा गर्छौँ। शुभम हमाल यो फेरि बुकको क्वेसन पनि हो, अस्मिता पब्लिकेसनको बुकमा पनि छ यो क्वेसन है, अस्मिता पब्लिकेसनको बुकमा क्वेसन पनि छ यो। Shubham Hamal purchase 500 share of BOK at the rupees 8 rupees 400 per share using initial margin requirement of 50% भनेर भन्छ क्वेसनले। के भन्छ त, शुभम हमालले के गर्नुहुन्छ, पर्चेस गर्नुहुन्छ, कतिवटा सेयर बिओको कति सेयर, 500वटा सेयर पर्चेस गर्नुहुन्छ, कति रुपियाँमा, 400 रुपियाँ पर्चेस गर्नुहुन्छ, जहाँ चाहिँ उसको इनिसियल मार्जिन कति छ त 50% छ भनेपछि यो 400 रुपियाँ पर्ने सेयरलाई चाहिँ 50% चाहिँ हामीले आफ्नो पकेटबाट हालेको हो र 50% चाहिँ हामीले के गरेर लोनबाट बरो गरेको भन्ने बुझ्नुपर्छ। 400 रुपियाँमा 200 रुपियाँ हाम्रो पकेटबाट छ, 200 रुपियाँ हामीले लोन लिएको छौँ भन्ने बुझ्नु, 50%ले होइन, बराबर गर्नु पऱ्यो नि। He held the stock for exactly 4 month and sold it at the end of the period. र उसले के गर्छ, यो 4 महिना चाहिँ उसले के गर्छ, होल्ड गर्छ र के गर्छ, बेचिदिन्छ है त। During the 4 month holding period, यो 4 महिना होल्ड गर्दाखेरि चाहिँ the stock paid rupees 11 per share in the cash dividend. र यसरी स्टक होल्ड गर्दाखेरि चाहिँ हामीलाई डिभिडेन्ड कति आउँछ त, 11 रुपियाँ डिभिडेन्ड आउँछ। You are charge 8% annual. हेर्नुहोस् है, यहाँ क्वेसनले 4 महिनाको कुरा गरिरहेको छ, यहाँ फेरि इन्ट्रेस्ट चाहिँ केमा छ, एनुअलमा छ, यो पनि ध्यान दिनुपर्छ। यहाँ 4 महिनाको कुरा भइरहेछ, फेरि यहाँ इन्ट्रेस्ट के छ, एक वर्ष इन्ट्रेस्ट भनिरहेको छ, 8% एनुअल इन्ट्रेस्ट भनिरहेको छ, यहाँ पनि अलिकति हामीले ध्यान दिनुपर्छ। On margin loan the minimum maintenance margin was 25% भनिरहेको छ। यहाँ दिएको कुराहरू सुरुमा लेख्छु है त मैले, त्यसपछि अनि सोल्युसन गर्न पनि सजिलो हुन्छ। यहाँ के के भनिरहेको छ तपाईँहरूले भन्नुहोस् त, के के भनिरहेको छ। नम्बर अफ सेयर, यहाँ नम्बर अफ सेयर कति छ, नम्बर अफ सेयर एन बराबर कति छ, 500 सेयर हो, 500 सेयर। र अरू के दिएको छ हामीहरूलाई, हामीहरूको के छ, बिगिनिङ प्राइस छ अथवा बाइङ प्राइस छ, पर्चेस प्राइस छ, बिगिनिङ प्राइस छ, जे लेख्नुहोस्। बिगिनिङ र सेलिङ भन्ने शब्द चाहिँ, बिगिनिङ र इन्डिङ भन्ने शब्द चाहिँ सब अलिक बढी चाहिँ युजमा आउँछ है। Beginning price of the stock P0 बराबर कति छ त, रुपिस 400 छ है त, 400 छ। त्यस्तै गरेर इनिसियल मार्जिन IM बराबर कति छ त, 50% छ। टाइम पिरियड कति छ त, टाइम पिरियड कति छ त, 4 मन्थ छ, 4 महिनाको लागि हो नि होइन, 4 मन्थ यता लेखिदिन्छु, तपाईँले तल लेख्नु होला, म यता लेखिदिन्छु अलिकति।
1,
अनि डेभिडेन्ड कति छ त हामीहरूको, डेभिडेन्ड कति छ त, रुपिस 11 छ। एनुअल इन्ट्रेस्ट कति छ त, कति छ त, 8% छ, एनुअल इन्ट्रेस्ट 8% छ।
8.25।
मेन्टेनेन्स मार्जिन कति छ, मेन्टेनेन्स मार्जिन कति छ त, मेन्टेनेन्स मार्जिन 25% छ। हेर्नुहोस् है, अब मैले यति लेखिसकेपछि, यति इन्फर्मेसन मैले लेखिसकेपछि अब मैले क्वेसन पढिराख्नु पर्यो त परेन, कन्फ्युजन क्वेसनमा भएका सबै कुराहरू मैले टिपिसकेँ भनेपछि अब मैले क्वेसन पढ्नु परेन, मेरो टाइम एकदमै सेभ हुन्छ। इक्जाममा पनि त्यस्तै गर्नु होला, एकदम राम्रोसँग क्वेसन पढ्नु होला, केही पनि नछुटाइकन यहाँ नोट्सहरू बनाउनु होला होइन। अनि बल्ल अब क्वेसन हेर्नु परेन कि, किनभने फेरि एभ्री टाइम क्वेसन हेर्दाखेरि के कुरा छुट्न सक्छ, यता कुरा यता कुरा यता छुट्न सक्छ, जस्तै यहाँ 4 मन्थ भनिरहेको छ, यो सबै हामीले चाहिँ एकदम राम्रोसँग लेखिसकेपछि यो क्वेसन हेरिराख्नु परेन। अब म क्वेसन नम्बर 1 2 3 4 भनेर सल्भ गर्न सक्छु, मेरो टाइम पनि बच्छ, टाइम पनि बच्छ, कन्फ्युज पनि हुँदैन। ल, calculate the initial value of the transaction, debit balance and equity position on the Shubham transaction भनिरहेको छ। इनिसियल मैले हिजो पनि भनेको थिएँ तपाईँलाई चाहिँ इनिसियलको क्वेसन सल्भ गर्दा एट इनिसियल र एट प्रेजेन्ट भनेर भनेको थिएँ, एट इनिसियल र एट प्रेजेन्ट भनेको थिएँ। यो तपाईँहरूले चाहिँ एट इनिसियल यति गरिहाल्छु, त्यसो एक दुईवटा कुरा तपाईँहरूलाई सिकाउनु पनि पर्छ मैले। एट इनिसियल है त, एट इनिसियल भनेको जहिले पनि के हुन्छ, P0 हुन्छ। एट इनिसियलमा जहिले पनि के हुन्छ, P0 हुन्छ। र यसमा हामीले तिनवटा कुरा, एउटा कुरा सोधोस् दुईवटा कुरा सोधोस्, सधैँ टेबल बनाउनु होला तपाईँले। टोटल एसेट्स बराबर के हुन्छ त, P0 into an हुन्छ। P0 कति छ हामीहरूको, P0 कति छ, P0 400 into N कति छ, 500। कति आउँछ यो, कति आउँछ, 4 5 20 भनेपछि 2 लाख आउँछ। क्यालकुलेसन गरेर मलाई भन्नुहोस् त, 2 लाख आउँछ। मैले गरेको विश्वास नगर्नुहोस् है, मैले यत्तिकै मुखले जोडिरहेको छु, तपाईँहरूसँग क्यालकुलेटर छ। किनभने यो के हुन्छ, टोटल इक्विटी र के भनेको थिएँ मैले, टोटल डेप्ट। फर्मुला के हो? यही हो फर्मुला, P0 into N into यो सबै पैसा तिरेको होइन, यसमा कति मात्रै तिरेको छ, 50% तिरेको भनेको आइएमले मल्टिप्लाई गरिदिनुहोस्, भनेको 400 into 500 into 0.50 कति हुन्छ? यो 1 लाख हुन्छ, 1 लाख हुन्छ। र बाँकी लोन लिएर गरेको भनेपछि P0 into an, अब टोटल 1 हुन्छ, 1 मध्ये एउटाले आइएम लिइसक्यो भने चाहिँ अब बाँकी के हुन्छ, 1बाट आइएम घटाइदिनुहोस्, 1 minus IM 400 into 500 into 1 minus 0.50, यो गर्दाखेरि कति आयो? 1 लाख आउँछ, 1 लाख आउँछ, 1 लाख आउँछ है त। अब यसलाई तपाईँले यसरी गर्न पनि सक्नुहुन्छ, यसरी गर्न पनि सक्नुहुन्छ होइन, अथवा तपाईँले चाहिँ यसलाई चाहिँ ब्यालेन्स सिट बनाएर गर्न पनि सक्नुहुन्छ है त। यसरी नै गर्नुपर्छ भन्ने जरुरी छैन। टोटल एसेट्स र ब्यालेन्स सिटमा के हुन्छ अर्को, टोटल इक्विटी एन्ड डेप्ट भनेर यसरी गर्नु होला। यतातिर टोटल एसेट्स बराबर 2 लाख, यतातिर टोटल इक्विटी र टोटल गरेर टोटलमा 2 लाख 2 लाख गरेर देखाउनु होला। यसरी पनि गर्न सक्नुहुन्छ। म यसरी चाहिँ प्रिफर गर्दैन, यसरी गर्छु किनभने चाहिँ यसरी मलाई हिसाब गर्न सजिलो।
केही गरी टोटल इक्विटीमा इनिसियल मार्जिन 0.0 गयो भने टोटल डेटमा 0.4ले 1 माइनस 0.4 गरेर गर्ने हो।
टेबल बनाएर पनि गर्न सक्नुहुन्छ। के भन्नुभयो फेरि भन्नुहोस् त एकचोटि।
केही गरी अब हजुरले त्यहाँ टोटल इक्विटीमा आइएम गर्नुभएको, I'm into गर्नुभएको नि, त्यो अहिले क्वेसन 0.5 छ, I'm into गर्नुभयो 1 माइनस 0.5, त्यो बुझियो होइन।
हजुर हजुर
तर अब केही गरी यो I'm 0.6 भएको भए यो टोटल डेप्टमा 1 माइनस 0.4 हुन्थ्यो हो।
हजुर, हो हो, 1 माइनस 0.6 गर्ने बित्तिकै 0.4 भइहाल्छ नि होइन। फर्मुलाले भन्छ नि त्यो कुरा। जस्तै 1 माइनस आइएम 0.6 भएपछि यो अटोमेटिक 0.4 हुन्छ। 1 माइनस आइएममा भ्यालु पुट गर्नुहोस्, जति हुन्छ त्यति गर्ने। जस्तै 1 माइनस 0.6 गर्ने बित्तिकै कति अटोमेटिक 0.4 हुन र यो 6 हुने बित्तिकै भइहाल्छ नि।
हजुर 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 हजुर
फर्मुलामा भ्यालु पुट गर्नुहोस्, एन्सर आइहाल्छ। फर्मुलामा भ्यालु पुट गर्नुहोस्। र फर्मुला पनि अलिकति उटपट्याङ फर्मुला छ, हिजो क्लासमा पनि मैले भनेको छु। यसलाई तपाईँले चाहिँ मैले के बुझाउन खोजेको भन्दाखेरि चाहिँ यसरी नै गर्नुपर्छ भन्ने छैन, कहीँ तपाईँले चाहिँ ब्यालेन्स सिट बनाएको पनि देख्नुहुन्छ, ब्यालेन्स सिट बनाएर गर्दा पनि हुन्छ। टोटल एसेट्स र टोटल इक्विटी र डेप्ट एकतिर राखेर गर्न सक्नुहुन्छ, अथवा ट्री डायग्रामबाट पनि गर्न सक्नुहुन्छ। तपाईँको आवश्यकताको हिसाबले गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जुन मेथड गर्दा पनि हुन्छ, खासै फरक पर्दैन, एउटै कुरा हो। हाम्रो आएको एन्सर चाहिँ राखेको फर्मुला चाहिँ ठिक हुनु पर्यो होइन, जसरी गर्दा पनि हुन्छ है त, जसरी गर्दा पनि हुन्छ। र अब क्वेसनले हामीलाई के सोधेको छ, तपाईँलाई जेसुकै सोधोस्, यो एसेट सोधोस्, इक्विटी सोधोस्, डेप्ट सोधोस्, तपाईँले यो डायग्राम बनाइहाल्नुहोस्। यो डायग्राम बनाएपछि मात्र तपाईँको सोल्युसन अब के सोधेको छ त्यो हेर्ने हो हामीहरूले। जस्तै यसमा के सोधेको छ हामीहरूलाई, calculate the initial value of the transaction. Okay, total assets भयो, डेप्ट ब्यालेन्स भयो, इक्विटी ब्यालेन्स निकाल्नुहोस् भनेको रहेछ। के सोधेको रहेछ त एमा हामीहरूलाई के सोधेको रहेछ, यही सोधेको रहेछ, यो निकाल्नुहोस् भनेर सोधेको रहेछ, यो निकाल्नुहोस् भनेर सोधेको रहेछ, यो निकाल्नुहोस् भनेर सोधेको। यो डायग्राम बनाएपछि सिद्धिहाल्यो। बरु तपाईँले के गर्न सक्नुहुन्छ, at initial the total assets equal to 2 lakh, equity बराबर 1 लाख एन्ड डेप्ट बराबर 1 लाख भनेर लेख्न सक्नुहुन्छ। ल्याङ्ग्वेजमा पनि लेखिदिनु होला। यो डायग्राम बनाउने बित्तिकै तपाईँले मार्क्स पाइहाल्नुहुन्छ। ल ओके, अब यो सँगसँगै हामीहरूलाई के सोध्छ त, ए को भइसक्यो है त, ए को भइसक्यो, यही होस्, यही निकाल्नुहोस् भनेको, टोटल एसेट निकाल्नुहोस् भन्छ, टोटल इक्विटी निकाल्नुहोस् भन्छ, टोटल डेप्ट निकाल्नुहोस्, जसरी पनि त निकाल्न सकियो नि होइन। यो डायग्राम बनायो भने तिनटै आइहाल्यो। कहिलेकाहीँ हामीलाई एउटा मात्रै सोध्छ, एउटा मात्रै सोधेको यो डायग्राम बनाइदिनुहोस्, जे सोधेको त्यो उसले अटोमेटिकली पाइहाल्छ। क्वेसनले सोधेको तिनवटा मध्ये एउटा सोध्यो भने तिनटै बनाइदियो भने पनि खासै फरक पर्दैन। अब म जान्छु के सोध्छ, एक्चुअल मार्जिन सोधिरहेको छ, एक्चुअल मार्जिन सोधिरहेको छ हामीहरूको। अब एक्चुअल मार्जिन र मैले हिजो इनिसियल मार्जिनको पनि थोरै कुरा गरेको थिएँ। इनिसियल मार्जिन एक्चुअल मार्जिनले के कुराको इन्डिकेसन गर्छ त, हामीहरूको टोटल एसेट्सको कम्पेरिजनमा हाम्रो इक्विटी कति छ भन्ने कुरा मेजरमेन्ट गर्छ। त्यसको लागि पनि यो डायग्राम बनाउनै पर्छ। एक्चुअल मार्जिनको लागि हामीलाई इक्विटी र के चाहिन्छ, टोटल एसेट चाहिन्छ भनेपछि यो डायग्राम बनाइदिउँ, एट प्रेजेन्ट भनेर बनाइदिन्छु मैले, एट प्रेजेन्ट भनेर बनाइदिन्छु, एट प्रेजेन्ट तल बनाउनु होला, मैले कम्पेरेटिभ एनालिसिसको लागि चाहिँ सजिलो हुन्छ भनेर। P1 बराबर कति छ त हामीहरूको, P1 कति पुग्यो हामीहरूको, हेर्नुहोस् त कति छ, कति छ, कति पुग्छ त, 700 पुग्छ।
700।
ओके, यो 400 रुपियाँवाला सेयर, यो 400 रुपियाँवाला सेयर बढेर कति पुग्छ, 700 पुग्छ। एउटा कुरा के बुझ्नु पर्यो, लङ पोजिसनमा हामीहरूले के हुन्छ भनेर लगानी गरेको, प्राइस बढ्छ भनेर लगानी गरेको हो नि, र के भइरहेको छ, प्राइस बढिरहेको छ भनेपछि मैले के नोट्स लेखाएको थिएँ तपाईँलाई, जब जब हामीहरूको प्राइस के हुन्छ इन्क्रिज हुन्छ, इक्विटी पनि के हुन्छ इन्क्रिज हुन्छ भनेर मैले नोट्स पनि लेखाएको थिएँ हिजो होइन, त्यो नोट्स पनि हेर्नु होला है त। भनिसकेपछि हामीले मार्केटमा लङ पोजिसनमा हामीले के सोचेर लगानी गरेका छौँ, मार्केट बढ्छ भनेर लगानी गरिरहेको हो नि। र एक्चुअलमा यहाँ क्वेसनले पनि के भन्छ, मार्केट बढिरहेको छ भनेपछि हामीलाई मार्जिन कल आउने टेन्सन केही पनि छैन, अनि हाम्रो इक्विटीको हाम्रो अथवा वेल्थ चाहिँ के हुन्छ इन्क्रिज भइरहेको छ भनेपछि यसमा चाहिँ हामीलाई फाइदा भएको देखिन्छ, फाइदा भएको, मार्केट बढ्छ भनेर लगानी गरेको, मार्केट बढिरहेको छ भनेपछि यो त राम्रो कुरा भयो। अब P1 बराबर कति छ हामीहरूको, 700 छ, अब मलाई भन्नुहोस् त टोटल एसेट्स बराबर के हुन्छ? फर्मुला भन्नुहोस्, हिजो लेखाएको छु मैले। टोटल एसेट्स बराबर के हुन्छ? टोटल एसेट्स बराबर के हुन्छ?
700 in
P1 into N हुन्छ।
N.
P1 into, जहिले पनि फर्मुला सम्झिने, 700 600 होइन, फर्मुला सम्झिने। किन फर्मुला तपाईँलाई चाहिँ हिसाब गर्दा गर्दा फर्मुला याद हुनु पऱ्यो कि भोलि इक्जाममा त जति पनि आउन सक्छ यसमा फर्मुला सम्झिने। टोटल एसेट्स बराबर इनिसियलबाट म केमा गइसकेँ? प्रेजेन्टमा गइसकेँ, प्रेजेन्टमा गइसकेँ, प्रेजेन्टमा गइसकेँ। इनिसियलबाट म कहाँ गइसकेँ? प्रेजेन्टमा आइसकेको छु होइन, प्रेजेन्टमा आइसकेको छु र कति छ? 700 छ। 700 इन्टु एन त जहिले पनि सेम नै हुन्छ, एन चेन्ज हुने कुरा भएन। कति हुन्छ? 3,50,000 हुन्छ। र मैले के भनेको छु? डेप्ट भन्ने कुरा जहिले पनि के हुन्छ त? फिक्स्ड हुन्छ भनेको छु कि छैन? डेप्ट भन्ने के हुन्छ भनेको छु? टोटल डेप्ट के हुन्छ? हिजो के भनेको थियौँ? डेप्ट हाम्रो जहिले पनि के हुन्छ?
N.
यो के हुन्छ? फिक्स्ड हुन्छ कि हुँदैन? हुन्छ भनेपछि यहाँ हामी सिधै 1 लाख लेख्छौँ। र इक्विटीको, टोटल इक्विटीको भ्यालु कति हुन्छ होला? फर्मुला के हो? Total assets minus total debt formula होइन?
Loan.
यो राख्न पाइन्छ कि पाइन्न सर? पाइँदैन। यो त हाम्रो स्टार्टिङको लागि मात्रै फर्मुला हो। P1 P2 P3 को लागि त फर्मुला के छ इक्विटीको? Total asset minus total डेप्ट गर्नुपर्छ जहिले पनि। अनि यो फर्मुला P0 into N यो इनिसियलको लागि मात्रै हो। अनि यो डेप्टवाला फर्मुला हो, यो फर्मुला यहाँ पनि के गर्नुपर्छ? P0 into N into 1 minus IM गर्नुपर्छ। एकचोटि निकालिसकेको छ, किन निकालिराख्ने? लोन भन्ने कुरा जहिले पनि के हुन्छ? फिक्स्ड हुन्छ। मैले चाहिँ 1000 रुपियाँको चाहिँ के गर्दैछु? आइपिओ भर्दैछु र मैले चाहिँ 500 रुपियाँ मैले हालेँ, 500 रुपियाँ तपाईँसँग लोन लिएँ, मसँग 1000 रुपियाँ भयो, मैले आइपिओ भरेँ, मलाई आइपिओमा के भयो? मलाई 10 किताब पऱ्यो। अब यो 1000 रुपियाँको भ्यालु बढेर 5000 भयो भने मैले तपाईँलाई कति फिर्ता गर्नुपर्छ? मैले तपाईँसँग 500 रुपियाँ लिएर कारोबार गरेको हो नि त, लोन त तपाईँसँग मैले 500 रुपियाँ मात्रै लिएको हो। मेरो भ्यालु मेरो 500 रुपियाँ तपाईँसँग लिएँ, 500 रुपियाँ मैले हालेर 1000 रुपियाँको मैले सेयर आइपिओ पऱ्यो, आइपिओ भरेँ र म आइपिओ पऱ्यो, तपाईँलाई मैले कति दिनु थियो त्यति बेला स्टार्टिङमा 500 रुपियाँ तिर्नुपर्ने थियो। मेरो आइपिओको मूल्य बढेर कति पुग्यो? 5000 पुग्यो भनेपछि मैले तपाईँलाई कति फिर्ता गर्नु पर्ला? मैले तपाईँसँग लिएको कति हो लोन? लोन भन्ने कुरा चाहिँ जहिले पनि के हुन्छ? फिक्स्ड हुन्छ। मैले तपाईँसँग 500 लिएको हो, चाहे मेरो बढेर 1000 पुगोस्, 2000 पुगोस्, 10,000 पुग्योस्, मैले तपाईँसँग लिएको 500, मैले तपाईँलाई 500 रुपियाँ मात्रै फिर्ता गर्छु। ठ्याक्कै त्यही स्टार्टिङमा के थियो, हामीले 1 लाखको लोन लिएको रहेछौँ भनेपछि चाहे यो बढेर 10 लाख 1 लाख किन नहोस्, मैले तपाईँलाई 1 लाखभन्दा बढी त तिर्दैन। भनिसकेपछि लोन भन्ने कुरा जहिले पनि के हुन्छ? फिक्स हुन्छ भनेर पनि नोटमा मैले लेखाएको थिएँ। र यसरी चाहिँ गर्नु पर्यो, यसरी गर्नु पर्यो। के क्वेसनले यो सोधेको हो र जस्तै एमा हामीहरूलाई यो निकाल्नुहोस्, यो निकाल्नुहोस्, यो निकाल्नुहोस् भनेर सोधेको छ, त्यसै गरेर बीमा यो निकाल्नुहोस् भनेर सोधेको हो होइन, तर पनि यही गर्नुपर्छ। इनिसियल मार्जिन निकाल्नुहोस्, एक्चुअल मार्जिन निकाल्नुहोस्, अथवा यो कुनै कुरा सोधेको बेला तपाईँले डाइरेक्टली के गर्नुपर्छ? यही फर्मुला यही अन्तर्गत गर्नुपर्छ। र मैले एक्चुअल मार्जिनको फर्मुला के भनेको थिएँ मैले तपाईँहरूलाई? एक्चुअल मार्जिनको फर्मुला के होस्? इनिसियल मार्जिन स्टार्टिङको लागि इनिसियल मार्जिन नाम हो, एट प्रेजेन्टको लागि एक्चुअल मार्जिन। फर्मुला के लेखेको थियौँ मैले? एक्चुअल मार्जिनको फर्मुला के लेखेका थियौँ? एक्चुअल मार्जिन भनेको के हो? इक्विटीको पर्सेन्टेज, टोटल एसेटको कम्पेरिजनमा इक्विटीको पर्सेन्टेज, इनिसियल मार्जिन अथवा एक्चुअल मार्जिनको डेफिनेसन लेखाउँदाखेरि मैले तपाईँलाई भनेको छु के हो त? इक्विटीको पर्सेन्टेज हो with respect to the asset भनेपछि total equity divided by total assets. Total equity divided by total assets. Equity हामीले निकालिसकेको छौँ, कति हो? 3,50,000 छ, यो डेप्ट 1 लाख छ भनेपछि 3,50,000 माइनस 1 लाख गर्दा कति आउँछ? यो क्यालकुलेसन गरेर 2,50,000 हुन्छ। भनेको 2,50,000 डिभाइडेड बाई कति? 3,50,000। कति आउँछ निकाल्नुहोस्, निकाल्नुहोस्। 2.5 डिभाइड बाई 3.5 गर्दा पनि हुन्छ है। 2.5 divide by 3.5 into 100 पनि गर्नु होला है। कति आउँछ यो?
21
71.4285 आउँछ। 71.4 है त, 4285 आउँछ राउन्ड।
1.43।
बुझिन्छ? हेर्नुहोस् त, यही डायग्रामबाट हामी जे पनि गर्न सक्छौँ। यही डायग्राम चाहिने भनेको यही डायग्राम, जहाँ पनि हामीलाई चाहिने भनेको यही डायग्राम हो। यो डायग्राम चाहिँ अब यो सँगसँगै चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसनले चाहिँ एउटा सानो थ्योरिटिकल पार्ट पनि सोधेको छ, थ्योरिटिकल कुरा पनि सोधेको छ। क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ यति निकाल्न ठिक छ, यतिसम्म निकाल्नु पनि पर्छ, 71.43 आइसक्यो है, यो निकाल्नु पनि पर्छ। र सँगसँगै यसमै सँगसँगै चाहिँ तपाईँलाई चाहिँ तपाईँले कतिको बुझ्नु भएको छ भन्ने हिसाबले चाहिँ थोरै यहाँ हामीहरूलाई चाहिँ थ्योरिटिकल पार्टबाट पनि सोध्ने कोसिस गर्छ। Calculate the actual margin percentage. Actual margin निकाल्नको लागि त्यही डायग्राम बनाउने, इनिसियल भ्यालु सोध्यो, डेप्ट निकाल्न सोध्यो, इक्विटी पोजिसन सोध्यो, जे सोध्यो त्यही टेबल बनाउने, त्यही डायग्राम बनाउने है त। जे सोधे पनि त्यही डायग्राम बनाउने। अब क्वेसन तपाईँले चाहिँ यो नेचरको क्वेसन अब अझ धेरै देख्नुहुन्छ, पछि त वाक्क लाग्छ तपाईँलाई, यो सधैँ एउटा क्वेसन आउँदो रहेछ भन्ने। अहिले सुरुको क्वेसन भएकोले गर्दाखेरि मात्रै एक्साइटेड हुनुहुन्छ, पछाडि सबै यस्तै मात्रै क्वेसन सोधिरहेको छ है त। के सोध्छ भन्दाखेरि चाहिँ यो margin account would have excess equity, restricted or subject to the margin call भनेर सोध्छ हामीलाई है त। यसको लागि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ रिलेसनसिप बुझ्नुपर्छ, इक्विटीको र यो इक्विटीको र हामीहरूको यो प्राइसको चाहिँ रिलेसन बुझ्नुपर्छ।
हामीहरूको स्टार्टिङ प्राइस कति थियो? P0 कति थियो? P0 कति छ हामीहरूको? 400 रुपियाँ छ नि। 400 रुपियाँभन्दा माथि 400बाट 400 500 सब्जेक्टिभ कुरा हो यो, 500 550 छ भनेपछि हामीहरूको एन्सर पनि के आउँथ्यो? लगभग 50% 40% जति आउँथ्यो। र हामीले के भन्न सक्थ्यौँ त? एउटा यो फेज हुनसक्छ, एक हाम्रो यो P1 के हुनसक्छ? P0 400 हुँदाखेरि P1 कति हुनसक्छ? 400 भन्दा कम हुनसक्छ। P0 400 हुँदाखेरि P1 के हुनसक्छ? 400 भन्दा कम हुनसक्छ। P1 के हुनसक्छ? 400 देखि 500 हुनसक्छ, अथवा P1 के हुनसक्छ? 500 भन्दा बढी हुनसक्छ, भन्दा बढी। यो तपाईँ 400 देखि 500 तपाईँ आफ्नै सब्जेक्टिभ कुरा हो, तपाईँले 400 देखि 450 पनि राख्न सक्नुहुन्छ, यसमा हार्ड एन्ड फास्ट रुल छैन। तपाईँको चाहिँ स्टकको प्राइस चाहिँ यहाँ 400 हुँदाखेरि तपाईँको 400 भन्दा कम हुन बित्तिकै तपाईँलाई के हुन्छ त? यहाँ के कस्तो खालको इम्प्याक्ट देखिन्छ? तपाईँको मार्जिन कल आइहाल्छ होइन, मार्जिन कल आउँछ। र तपाईँको 400को अराउन्डमा फिगर छ भनेपछि तपाईँको रेस्ट्रिक्टेड हुन्छ, तपाईँको के हुन्छ? रेस्ट्रिक्टेड हुन्छ भनेपछि तपाईँको चाहिँ त्योभन्दा ठुलो एन्सर आयो भनेपछि चाहिँ के हुन्छ? एक्सेस इक्विटी छ हामीसँग। हेर्नुहोस् त, यहाँ 1 लाखको ठाउँमा 2,50,000 इक्विटी छ, एक्सेस इक्विटी छ। अथवा यहाँ 1 लाखको ठाउँमा यहाँ पनि 1 लाख भइदिएको भए हामीहरूको अब इक्वल छ भन्छौँ हामीहरूले। अनि 1 लाखको ठाउँमा यहाँ 50,000 मात्रै छ, 70,000 मात्रै छ भनेपछि रेस्ट्रिक्टेड मार्जिन कल आउँछ भनेर एन्सर दिनुपर्छ। एकदम सब्जेक्टिभ कुरा हो। यो केसमा के छ त? हाम्रो इक्विटी एकदमै एक्सेस छ, त्यसैले के लेख्छौँ त हामीहरूले? हामीहरूको के छ भन्दाखेरि चाहिँ एक्सेस इक्विटी छ भनेर लेख्छौँ, किनभने चाहिँ हामीहरूको चाहिँ यो पर्सेन्टेज कति 71 पोइन्ट समथिङ छ, जबकि हाम्रो इनिसियल मार्जिनको पर्सेन्टेज जम्मा 50% छ, 50% भन्दा ठुलो। जसरी इनिसियल मार्जिनको साइडबाट एन्सर लेख्दा पनि हुन्छ, इक्विटीको र इक्विटीको भ्यालुबाट लेख्दा पनि हुन्छ, जसरी पनि गर्न सकिन्छ, यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन। तर सबैभन्दा सजिलो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्राइस हेर्नुहोस्, 400 भन्दा बढी छ भनेपछि तपाईँलाई एक्सेस भइहाल्यो, 400 जति छ भनेपछि रेस्ट्रिक्टेड हुन्छ, अथवा 400 भन्दा कम छ भनेपछि तपाईँको मार्जिन कल तपाईँलाई आउँछ भनेर लेख्न सक्नुहुन्छ है त। यो थियो, यति टेबल बनाएर एक लाइन लेखिदिनु भने पुग्छ। यो ए बी, बीको एन्सर यहाँसम्म आउँछ है, बीको एन्सर कहाँसम्म आउँछ त? यहाँसम्म आउँछ। र सीमा सोध्छ हामीहरूलाई, सीमा के सोध्छ त? सीमा के सोध्छ? क्वेसन देखिएन। अब सीमा सोध्छ हामीहरूलाई rupee amount of dividend receive and interest paid on the margin loan during the 4 month period भन्ने सोधिरहेको छ। डिभिडेन्ड र के सोधिरहेको छ हामीहरूलाई? टोटल डिभिडेन्ड र टोटल इन्ट्रेस्ट। टोटल डिभिडेन्ड कति छ भन्नुहोस् त हामीहरूको? टोटल डिभिडेन्ड बराबर के हुन्छ? Dividend per share into number गर्दा हुन्छ होइन, एकदम इजी छ नि। डिभिडेन्ड हामीलाई कति क्वेसनले कति दिएको छ? डिभिडेन्ड फर 4 मन्थ कति दिएको छ? 11 रुपिस दिएको छ, 11 रुपिस दिएको छ। हामीसँग कतिवटा सेयर हो? जम्मा 500वटा सेयर हो भनेपछि 500ले मल्टिप्लाई गरिदिनुहोस्, कति एन्सर आउँछ निकाल्नुहोस्, कति एन्सर आउँछ? 11 into 500, 5500 है त, 5500 आउँछ। डिभिडेन्ड यसरी निकाल्न सक्छौँ। पर सेयर डिभिडेन्ड दिएको छ हामीलाई, डिभिडेन्ड पर सेयर दिएको छ 11 रुपिस, नम्बर अफ सेयर कति छ? 500वटा सेयर किनेको भनेपछि टोटलमा हामीलाई कति डिभिडेन्ड आउँदो रहेछ? 5500 आउँदो रहेछ। र इन्ट्रेस्ट, अब यो सँगसँगै हामीले लोनमा कारोबार गरेपछि इन्ट्रेस्ट पनि पे गर्नु पर्ला, इन्ट्रेस्टको कुरा पनि आउँछ। इन्ट्रेस्ट हामीले बेसिकली के गर्ने हो? यो डिभिडेन्ड हामीले के गर्छौँ? रिसिभ गर्छौँ। यो के गर्छौँ हामीले? रिसिभ गर्छौँ र इन्ट्रेस्ट भन्ने कुरा चाहिँ हामीले के गर्छौँ? पे गर्नुपर्ने हुन्छ। कति पर्सेन्ट भनेको छ हामीहरूलाई क्वेसनले? कति पर्सेन्ट भनेको छ हेर्नुहोस् त, कति पर्सेन्ट छ? 8% छ, तर यो एनुअल हो है त। 8% के हो? एनुअल हो भनेपछि यसलाई के गर्नु पर्यो? यसलाई एनुअललाई के गर्नु पर्यो? 4 महिनाको बनाउनु पर्यो भनेपछि 4 डिभाइड बाई 12 गरेपछि 4 महिनाको आयो। डिभाइड बाई 12 गर्दाखेरि 8%लाई 12ले डिभाइड गरेपछि मन्थली आयो, इन्टु 4 गर्दाखेरि 4 महिनाको आयो। लोन कति लिएको? लोन कति लिएको? इन्ट्रेस्ट जहिले केमा लाग्छ? लोनमा लाग्छ। लोन कति छ हामीहरूको? 1 लाख रुपियाँ छ। 1 लाख गर्नुहोस्, कति आउँछ निकाल्नुहोस्, यता हेरेर भनिदिन्छु एन्सर। 2666.67, 2666.67 आउँछ। क्यालकुलेसन गरिहाल्नुहोस् है। यो के गर्ने हो? पे गर्ने हो, यो पेड गर्ने है त, यो त हामी तिर्ने पैसा हो। र यति गर्नुभयो भने चाहिँ इक्जाममा 10 आउट अफ 10 आउँछ। र भयो। ल एकचोटि रिभाइज गराइदिनुपर्छ यो क्वेसनलाई कि म अगाडि बढाउँ? 77को भयो है त। 77को भयो भनेपछि चाहिँ अब हामीहरूलाई 76 र 75मा सेल सर्ट सोधेको छ, सेम क्वेसन सोधेको रहेछ। 76को ब्याच अहिले लकी हुनुभयो किनभने सेम क्वेसन आएको छ। हेर्नुहोस् त, सेल सर्ट भनिरहेको छ। 2 वर्ष सर्ट पोजिसन, फेरि 2 वर्ष लङ पोजिसन, फेरि 2 वर्ष सर्ट पोजिसन, अब 2 वर्ष के हुन्छ होला? लङ पोजिसन हुन्छ। ल यो सर्ट पोजिसन वाला क्वेसन भयो है त।
तर आज यति गरौँ न है, कस्तो सन्चो भएन के, रुवा लाएर क्लासमा लिनै नसक्ने भयो।
अब क्लास 7 किन होइन होइन तपाईँ लिभ गर्नु होइन, रेकर्डेड भिडियो हेर्नु होला।
अवस्था भइसक्यो।
एउटा क्वेसन चाहिँ अझ गर्नुपर्छ हामीहरूले, हामीहरूको 1 घन्टा पनि भएको छैन नि पढ्नु लाग्यो त है। तपाईँलाई सन्चो छैन भने उ गर्नुहोस् न, रेस्ट गर्नुहोस्, पछि रेकर्डेड भिडियो हेर्नु होला, केही छैन। एउटा एडिसनल क्वेसन हामी गर्छौँ र यो क्वेसन चाहिँ सेम अघिको जस्तै छ, त्यस्तो गाह्रो क्वेसन छैन अघिको। अब मैले तपाईँले हामीहरूले कुन कुन क्वेसन सल्भ गऱ्यौँ भन्दाखेरि चाहिँ यो दुइटा जुन क्वेसन सल्भ गरेछौँ नि, अब त्यही नेचरको क्वेसन चाहिँ रिपिट हुनेवाला छ। अब चाहिँ त्यही नेचरको क्वेसन चाहिँ रिपिट हुनेवाला छ। 74को क्वेसन चाहिँ अब म गराउँछु तपाईँहरूलाई, किन 75 76को सेम क्वेसन हो, त्यो सर्ट क्वेसनको क्वेसन हो र त्यो क्वेसन चाहिँ इक्जाममा हामीहरूलाई दिएको थियो। ल म अगाडि बढ्छु र अब है त ल 74 को होमवर्क दिन्छु, 20 वर्षको क्वेसन छ, होमवर्क त दिनु परिहाल्छ नि होइन।
होमवर्क दिनु न सर, होमवर्क।
म होमवर्क दिन्छु तपाईँहरूलाई चाहिँ यहाँ टियु सोल्युसनबाट होइन, मैले चाहिँ अलिक डिफ्रेन्ट ठाउँबाट दिन्छु, मास्टर क्वेसन बनाएर दिन्छु। ल क्वेसन के छ भन्दाखेरि चाहिँ suppose you open the broker account, एक डेढ घन्टा त पढ्नु पऱ्यो नि इक्जाममा, इक्जामको तयारी गर्ने भनेपछि त 30 मिनट 40 मिनट पढेर हुँदैन नि। Suppose you open the broker account and purchase 200 share of Global IME stock at rupees 500 and you borrow 40,000 from your broker to finance the part of the purchase value. The interest rate on the borrowing is 8% भनेर दिइरहेको छ। यो दिएको कुराहरू सुरुमा लेखौँ। जहिले पनि मैले फोकस गर्ने भनेको तपाईँलाई सोल्युसनमा चाहिँ के हो भन्दाखेरि चाहिँ हेयर गिभन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई लाग्ला यो सरले किन लेखाउनुहुन्छ, किन भन्दै हुनुहुन्छ, किनभने यसले चाहिँ तपाईँको इरर चाहिँ मिनिमाइज गराउँछ क्या, इरर मिनिमाइज गराउँछ तपाईँको चाहिँ। यो open the broker account and purchase number of share कति छ त, नम्बर अफ सेयर कति छ त 200 सेयर। त्यस्तै गरेर कतिमा छ, बिगिनिङ प्राइस कति छ, बिगिनिङ प्राइस P0 बराबर कति छ त 500 रुपिस, 500 पर सेयर, एउटा सेयरको मूल्य 500 रुपियाँको दरले हामी के गर्यौँ र लोन बरो डेप्ट एमाउन्ट बराबर कति छ 40,000 रुपियाँ छ। ओके, एट the rate कति छ, इन्ट्रेस्ट रेट 8% छ, यसमै लेखिदिएँ मैले, लोनमै लेखिदिएँ 8%। ओके, र सुरुमा सोध्छ हामीहरूलाई, एमा सोध्छ what is the initial margin in your account when you first purchase the stock. Initial margin सोध्छ। हेर्नु त, अघि त मलाई इनिसियल मार्जिन दिएर क्वेसन सल्भ गर्नु भन्थ्यो, यसमा के गर्यो सबै कुरा दिएर इनिसियल मार्जिन निकाल्नु भन्छ। इनिसियल मार्जिन भनेको के हो, इनिसियल मार्जिन भनेको के हो, के हो त इनिसियल मार्जिन भनेको चाहिँ percentage of equity on the total assets होइन त, त्यही हो भने निकालौँ। एट इनिसियल P0 बराबर कति छ हामीहरूको, P0 बराबर 500 छ, 500 छ। यसलाई मैले टोटल एसेट्स गर्छु, टोटल एसेट्स बराबर के हो, त्यही टेबल बनाउने, जे सोधे पनि त्यही टेबल बनाउने, सोल्युसन के छ त्यही टेबल बनाउने, त्यही ट्री बनाउने। के हो P0 into यहाँ 500 इन्टु 200 गर्नुहोस्, 500 इन्टु 200 गर्नुहोस् त कति आउँछ, 500 इन्टु 200 गर्नुहोस्।
1 लाख।
ओके, सबैजना थाक्नु भयो जस्तो छ, यो त हामीले धेरै त पढेको छैनौँ, इन्भेस्टमेन्ट अरूभन्दा अलिकति फेरि लेन्दी पनि छ होइन, त्यसैले अलिकति चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ।
1 लाख।
टोटल एसेट्स बराबर कति छ हामीहरूको 1 लाख छ, यसलाई त लेखिदिन्छु 1 लाख छ, 1 लाख छ। यसलाई हामीले दुई भागमा बाँड्न सक्छौँ, के केमा, टोटल इक्विटी र टोटल डेप्टमा है त। टोटल इक्विटी र टोटल डेप्टमा बाँड्न सक्छौँ। इक्विटीको फर्मुला के हो भन्नुहोस्, इक्विटीको फर्मुला के हो? अब हेर्नुहोस् है, फर्मुलाबाट पनि सधैँ फर्मुलाबाट गर्नुपर्छ पनि छैन, यहाँबाट डेप्टको भ्यालु दिएको छ क्या, सिधै 40,000 रुपियाँ दिएको छ। 1 लाखमा 40,000 डेप हो भनेपछि बाँकी के हो त, total assets minus total डेप्ट गरेर निकाल्नु पनि पर्छ कहिलेकाहीँ है। हेर्नुहोस् त, भ्यालु नै दिइसकेपछि त के गर्ने अब हामीहरूले, भ्यालु राख्नु पर्यो। 1 लाख माइनस 40,000 भनेको कति हुन्छ त, 60,000 आयो।
40। 60।
अब मलाई भन्नुहोस्, मैले अघि के भनेको थिएँ, percentage of equity with respect to the debt भनिरहेको छु। इनिसियल मार्जिन, इनिसियल मार्जिनको फर्मुला भन्नुहोस् मलाई। इनिसियल मार्जिनको फर्मुला के हो, total equity by total debt, total assets होइन त। टोटल इक्विटी कति आयो हामीहरूको, 60,000 आयो। Total equity 60,000, total assets 1 lakh. जे निकाल्नु पर्यो भने यो डायग्राम त बनाउनै पर्यो, जरुरी छ। तपाईँलाई आएन भने डायग्राम बनाइदिनुहोस्, सोल्युसन आउनु थालिहाल्छ। कति रहेछ त, 0.60 अर यसलाई भन्छौँ हामीले 60%। इनिसियल मार्जिन आइएम बराबर त कति रहेछ, 60% रहेछ। आइएम बराबर कति रहेछ, 60% रहेछ। ओके, अब बीमा सोध्छ हामीहरूलाई, if the stock price fall to 400 by the per share by the end of the year, what is the actual margin on the account? Okay, म यसलाई यहाँनिर यसमै कम्पेयर गरेर गर्ने कोसिस गर्छु, यहाँनिर कम्पेयर गरेर गर्ने कोसिस गर्छु बीलाई पनि है। बीलाई पनि म यहीँ तपाईँहरूलाई चाहिँ कम्पेयर गरेर गराउँछु है त, कम्पेयर गरेर गराउँछु, निद्रा लाग्छ छैन नि। ल, बीमा म यहीँ कम्पेयर गरेर गराउँछु तपाईँलाई। हेर्नुहोस् त, अब के भन्यो भन्दा प्राइस हामीले लङ पोजिसनमा के हुन्छ भनेर लगानी गरेको, के हुन्छ भनेर लगानी गरेको, प्राइस बढ्छ भनेर लगानी गरेको हो नि, प्राइस बढ्छ भनेर लगानी गरेको हामीहरूले। तर यहाँ के भइरहेछ, प्राइस घट्दैछ। घट्नु भनेको राम्रो कि नराम्रो? नराम्रो। घटेर कति पुग्दैछ, 500बाट 8%, 8% P1 बराबर कति हुँदैछ, घट्दैछ। घट्नु भनेको राम्रो हो कि नराम्रो हो?
नराम्रो।
नराम्रो। टोटल एसेट्स बराबर के हुने भयो, टोटल एसेट्स बराबर हुन्छ हामीहरूको P1 into N हुन्छ, 400 इन्टु 200 गर्दा कति आउँछ त, 80,000 आउँछ। हेर्नुहोस् त, ठाउँको ठाउँ हामीहरूको चाहिँ भ्यालु घटिसक्यो। 1 लाख पर्ने सेयरको अब 80,000 मात्रै छ। यसलाई मैले दुई भागमा बाँड्न सक्छु, यसलाई मैले दुई भागमा बाँड्न सक्छु, सक्छु कि सक्दैन? सक्छु। के केमा, टोटल इक्विटी र टोटल डेप्टमा। र डेप्ट के हुन्छ भनेको छौँ हामीहरू लङ पोजिसनमा, के हुन्छ त, फिक्स्ड हुन्छ, 40,000 को 40,000, केही गर्नै परेन। हुन त क्वेसनले दिएको छ, स्टार्टिङमा क्वेसनले दिएको छ, यो चेन्ज हुनेवाला छैन, तर इक्विटी चाहिँ चेन्ज हुन्छ, इक्विटी चाहिँ चेन्ज हुन्छ। फर्मुला के हुन्छ भनेको छु, total assets minus total डेप्ट है त।
Loan.
टोटल डेप्ट 80,000 माइनस 40,000 भनेको 40,000। अब मैले के भन्छु भन्दाखेरि चाहिँ स्टार्टिङको इनिसियल पोइन्टमा हामीहरूले चाहिँ यसको नाम इनिसियल मार्जिन हुन्छ भनेपछि प्राइस चेन्ज भइसकेपछि एट प्रेजेन्टमा जहिले पनि यसको नाम के हुन्छ त, इनिसियल मार्जिनकै नाम चेन्ज भएर के हुन्छ त, एक्चुअल मार्जिन हुन्छ, एक्चुअल मार्जिन हुन्छ। क्वेसनले पनि हामीलाई एक्चुअल मार्जिन निकाल्नु भन्छ। यसको फर्मुला के हो, total equity by total assets.
Debt.
यहाँ इनिसियल मार्जिन भयो सर, यहाँ चाहिँ एक्चुअल मार्जिन भयो हो। इनिसियल प्राइसको नाम इक्विटीको पर्सेन्टेजलाई भन्छौँ हामीले इनिसियल मार्जिन भन्छौँ, एट प्रेजेन्टको इक्विटीको पर्सेन्टेजलाई भन्छौँ हामीले एक्चुअल मार्जिन भन्छौँ। नाम फरक भए पनि फर्मुला के छ, सेम छ। ल कति रहेछ त, 40,000 divided by कति, 80,000 भनेको कति रहेछ त, 50% रहेछ।
Total equity र total.
जब जब हामीहरूको स्टकको प्राइस के हुन्छ, घट्छ, तब तब हामीहरूको के हुन्छ त, इक्विटीको भ्यालु घट्छ, अर्थात् हाम्रो मार्जिन पनि के हुन्छ, घट्छ। एक्चुअल मार्जिन होस् अथवा इनिसियल मार्जिन, यो घट्दै जान्छ। किन घट्यो भन्दाखेरि प्राइस घट्न बित्तिकै सबै चिज घट्न थाल्छ। र क्वेसनले सोधेको पनि यही हो, क्वेसनले सोधेको पनि यही हो है त। ए नम्बरमा हामीहरूलाई के सोधेको छ, इनिसियल मार्जिन सोधेको छ। दुईमा के सोधेको छ, एक्चुअल मार्जिन सोधेको छ। तिनमा के सोधेको छ, मेन्टेनेन्स मार्जिन यति भयो, कल आउँछ, मेन्टेनेन्स मार्जिन दिएर कल आउँछ कि आउँदैन भनेर सोधिरहेको छ। मेन्टेनेन्स मार्जिन कुन कुन फर्मुलामा युज हुन्छ हामीहरूको भन्नुहोस्। अब सीमा हामीलाई मेन्टेनेन्स मार्जिन कति दिएको छ, मेन्टेनेन्स मार्जिन एमएम कति दिएको छ त, मेन्टेनेन्स मार्जिन कति दिएको छ, 35%। मैले भनेको थिएँ कि थिएन हिजो, मेन्टेनेन्स मार्जिन क्वेसनले दिनै पर्छ, हामीले निकाल्न मिल्दैन, मार्जिन क्वेसनले दिनुपर्छ। र मार्जिन दिएको बेलामा हामीहरूले चाहिँ कुन फर्मुला युज गर्दा हामीहरूलाई चाहिँ ठिक हुन्छ होला त, Trigger price.
Trigger price.
तर त्योभन्दा पनि अर्को पनि छ। म तिनवटा पढाएको थिएँ नि होइन, एउटा कोल्याट्रल पढाएको थिएँ, एउटा ट्रिगर प्राइस पढाएको थिएँ, एउटा मार्जिन एक्चुअल मार्जिन र एक्चुअल मार्जिन पनि पढाएको थिएँ नि। एक्चुअल मार्जिन निकालिसक्यौँ हामीहरूले, हेर्नुहोस् त, एक्चुअल मार्जिन निकालिसक्यौँ, किन हिसाब गरिराख्ने, किन समय खेर फाल्ने। मेन्टेनेन्स मार्जिन एक्चुअल मार्जिन कति छ हाम्रो, 50% छ, मेन्टेनेन्स मार्जिन कति छ त, 35% छ। यसबाट निस्किन्छ र एन्सर, यसबाट डिसिजन निस्किन्छ कि निस्किँदैन? कसरी कसरी निकाल्न सकिन्छ, मार्जिन कल कसरी मेजर गर्न सकिन्छ भनेको थिएँ मैले। मार्जिन कल कसरी मेजर गर्न सकिन्छ भनेको तिनवटा तरिकाले मेजर गर्न सकिन्छ। एउटा ट्रिगर प्राइसको बेसिसमा, एउटा मिनिमम रिक्वायर्ड कोल्याट्रलको बेसिसमा, एउटा चाहिँ एक्चुअल मार्जिनको बेसिसमा। किन यो गर्ने, ट्रिगर प्राइस किन गर्ने, किन फर्मुला राख्ने, यही छ त। एक्चुअल मार्जिनको बेसिसमा कम्पेयर गर्नुहोस् न, यहाँ 50% दिएको छ, यहाँ 35% दिएको छ। र यसबाट हामीले डिसिजन सिधै लेख्न सक्छौँ, डिसिजन दिन सक्छौँ, केही गर्नै पर्दैन, सिधै डिसिजन दिन सक्छौँ, हिसाब किन गरिराख्ने। The investor will, सिधै एन्सर लेख्थेँ है मैले, the investor will receive the margin call when the actual margin is less than maintenance margin. Since here the actual margin, full form लेख्नु होला तपाईँले चाहिँ, actual margin is greater than maintenance margin, so the investor will not receive the margin call from the broker. यसरी भनिदिन्छु है, हेडिङ अलिकति त्यस्तै छ तर बुझ्नु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ, म भनिदिन्छु है त। The investor will receive the margin call when the actual margin is less than maintenance margin. Call कहिले आउँछ त हामीहरूलाई, कल कहिले आउँछ त, हिजो पनि लेखाएको थिएँ, जब जब हामीहरूको एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा पनि सानो भएपछि कल आउँछ भनेको थिएँ मैले। तर सिन्स here यो केसमा चाहिँ, यो क्वेसनमा चाहिँ actual margin that is 50% is greater than the maintenance margin 35%. So the investor will not receive the margin call from the broker. है त, बुझिन्छ? बुझ्नुहुन्छ कि हुन्न? यति बुझिन्छ कि बुझिँदैन? ल यो सी यति सजिलो छ हेर्नुहोस् त, हिसाब पनि गर्नुपर्ने। तपाईँले अघि एकजनाले भन्नुभएको थियो ट्रिगर प्राइस हो, त्यसरी गर्न पनि पाउनुहुन्छ है त, तर त्यही गर्नुपर्छ भन्ने जरुरी छैन, त्योभन्दा के हिसाबै गर्नु परेन यसमा चाहिँ। त्यसमा चाहिँ ट्रिगर प्राइस फेरि निकाल्न फेरि हिसाब गर। तपाईँलाई चाहिँ त्यसरी नै गर्न मन लाग्छ भने त्यसरी पनि गर्न पाउनुहुन्छ, यसरी पनि गर्न पाउनुहुन्छ है। त्यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन, तपाईँलाई जस्तो सजिलो लाग्छ त्यस्तै सजिलो लाग्छ त्यसरी गर्नु होला। यो त मैले तपाईँलाई समय बचाउनलाई चाहिँ यहाँ अलरेडी दिएको छ, डिसिजन मात्रै लेख्नुपर्छ भनेर मैले भनेको, तर त्यसरी पनि गर्न सक्नुहुन्छ, मार्क्स सास काटिँदैन। ल डीमा जान्छु म। अब डीमा के सोध्छ, what is the rate of return on your investment भनेर सोधिरहेको छ। Rate of return on your investment भनिरहेको छ। सिन्स यो क्वेसनमा चाहिँ एउटा चाहिँ भ्यालुमा दिएको छ एन्सर, डेट चाहिँ के दिएको छ, पर सेयरमा नदिएर चाहिँ भ्यालुमा दिएको छ, त्यसैले चाहिँ यो हिसाबै हामीले के को बेसमा गर्नुपर्छ, भ्यालुमा गर्नुपर्ने हुन्छ। Rate of return रेट अफ रिटर्न बराबर ending value minus beginning value minus interest divided by के छ बिगिनिङ इक्विटी। किन यो किन भ्यालुमा गरेको हामीले? किनभने डेप्ट भन्ने कुरा चाहिँ हामीलाई भ्यालुमा दिएको छ, पर्सेन्टमा दिएको छैन। त्यसैले भ्यालुमा, सबै भ्यालुमा। इन्डिङ भ्यालु कति छ हामीहरूको? इन्डिङ भ्यालु कति छ? इन्डिङ भ्यालु भनेको कसको त? एसेट्सको है त। एसेट्स लिनुहोस्, अझ झुकिन्छ जस्तो लाग्यो। Ending value of assets, of assets, of assets है त। बिगिनिङ भ्यालु अफ एसेट्स है त। बिगिनिङ इन्डिङ भनेको के हो फेरि झुकिन्छ। हाम्रो इन्डिङ भ्यालु कति छ? 80,000 छ, घटेर 80,000 भएको थियो। बिगिनिङमा कति थियो? 1 लाख थियो। इन्ट्रेस्ट कति हुन्छ त हामीहरूको? इन्ट्रेस्ट कति छ?
8%, 0 8%।
इन्ट्रेस्ट कति छ? डेप्ट 40%, 40 छ र इन्ट्रेस्ट रेट कति छ? क्वेसनले कति भने 8% छ। 8% अफ 40,000 गर्नुहोस्, यहीँ गर्नुहुन्छ है त। 8% अफ 40,000। बिगिनिङ इक्विटी कति छ हामीहरूको? बिगिनिङ इक्विटी कति छ? बिगिनिङ इक्विटी टेबलमा हेर्नुहोस्, बिगिनिङ इक्विटी कति छ? कति छ? 60,000 छ, 60,000 छ। यो क्वेसनहरू तपाईँले चाहिँ बुझ्नु भएन भनेपछि शनिबारको क्लासमा, शनिबार क्लास म तपाईँहरूलाई छुट्याइदिन्छु, तपाईँहरूले त्यसमा चाहिँ सोधी सोधी गर्ने हो होइन। यसमा चाहिँ अलिकति बढी सुन्नुपर्ने होला। शनिबार क्लासमा तपाईँलाई आफूलाई जहाँ बुझ्नु, मैले पढाइसकेको च्याप्टरमा चाहिँ तपाईँले नबुझेको कुरा चाहिँ मलाई म टाइम सेट गरिदिन्छु। तपाईँको क्विरिज आउने बित्तिकै म कतिलाई गर्ने भनेर सोध्छु, जसले चाहिँ क्विरिज गर्नुभएको छ ग्रुपमै सोध्छु मैले। त्यसपछि तपाईँ टु वे डिस्कसन गरेर चाहिँ हामी सल्भ गरौँला। कतिपय कुरा टु वे डिस्कसन गऱ्यो भने चाहिँ अझ क्लियर हुन्छ है। ल यसलाई सल्भ गर्नुहोस्, कति आउँछ निकाल्नुहोस् त, एन्सर निकाल्नुहोस् त। 80,000 माइनस 1 लाख, यो त नेगेटिभ आउँछ क्या, 1,20,000, 20,000 नेगेटिभ आयो। 8% अफ 40,000 गर्दाखेरि 32,000, 20,000 प्लस 32 है डिभाइड बाई 60,000 इन्टु 100 माइनस 38.666 आउँछ, माइनस 38.67% गरेँ मैले। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। भर्खर हिजो हामीहरूले कन्सेप्ट पढेका छौँ, आजदेखि मात्रै हामीले टियुको क्वेसनहरू सल्भ गर्न खोजेको छौँ। केही न केही इम्प्याक्ट तपाईँलाई चाहिँ भएको होला होइन, यसलाई रिपिट पनि गर्नु होला। नबुझेको ठाउँमा मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, त्यसमा केही पनि छैन। मैले चाहिँ किन यसरी गराएको भन्दा लेखेर गराउनुको रिजन छ, अलिकति फोहोर भए तापनि लेखेर गराउनुको रिजन के छ भन्दाखेरि स्लाइडमा देखाएर लेखाएर गराउनुको रिजन के छ भन्दाखेरि त्यो तपाईँहरूले चाहिँ लेख्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ माइन्डमा चाहिँ मेमोराइज पनि हुन्छ। स्लाइड देखेर गर्दा यति इफेक्टिभ हुँदैन। म एट the end तपाईँलाई स्लाइडहरू सबै दिन्छु होइन, सबै छ, यो स्लाइडहरू सबै छ, पाउनुहुन्छ। तर अहिले लेखेर गराउनुको यति मिहिनेत गर्नुको रिजन चाहिँ के हो, तपाईँहरूलाई चाहिँ अलिकति यसमा चाहिँ इन्भल्भमेन्ट चाहिँ बढी होस् भन्नको लागि मात्रै हो है त। स्लाइड देखाएर गराउँदाखेरि चाहिँ त्यति इफेक्टिभ हुँदैन मलाई त्यस्तो लाग्छ। तपाईँहरूलाई इफेक्टिभ हुन्छ जस्तो लाग्छ भनेपछि म स्लाइड देखेर गराउँछु। यसरी लेखेर गराउँदाखेरि चाहिँ कुराहरू आउँछ, धेरै कुराहरू चाहिँ मैले मेरो साइडबाट चाहिँ कुराहरू आउँछ, किनभने चाहिँ वान वे कम्युनिकेसन हुन्छ यसमा चाहिँ धेरै 90% चाहिँ वान वे कम्युनिकेसन भएकोले गर्दाखेरि लेखेर गराउँदाखेरि मेरो साइडबाट धेरैभन्दा धेरै कुरा आओस् भन्नको लागि मात्रै मैले गरेको। ल यो छ, गुगल ड्राइभमा चेक गर्नु होला, हिजोको पनि भिडियो आइसकेको छ होइन, यो भिडियो पनि म राखिदिन्छु, एकदम रिपिट गरेर हेर्नु होला। केही तपाईँलाई चाहिँ मेटेरियल चाहिन्छ भनेपछि मलाई भन्नुहोस्, हामीहरू पछाडि 3-4 जना टिम मेम्बर पनि हुनुहुन्छ होइन, सरहरू नै हुनुहुन्छ, त्यसले मेटेरियल मात्रै बनाउने काम गर्नुहुन्छ। त्यसको मेटेरियलको लागि चाहिँ तपाईँले चिन्ता लिनै पर्दैन। र ठिकै छ, तपाईँ जतिजना हुनुहुन्छ म एकदम ओपनली तपाईँलाई पढाउँछु, एकदम बुझ्ने तरिकाले पढाउने कोसिस गर्छु। मैले पढाउने सब्जेक्ट भनेको पनि इन्भेस्टमेन्ट मात्रै हो, ब्याचलर लेभल र मास्टर लेभलमा मैले इन्भेस्टमेन्ट मात्रै पढाउँछु। मैले अरू सब्जेक्ट पढाउँथेँ, फाइनेन्सको अरू सब्जेक्टहरू पनि पढाउँथेँ, तर मैले अहिले 2 वर्षदेखि इन्भेस्टमेन्ट सब्जेक्ट मात्रै पढाइरहेको छु। केही कन्फ्युजन हुन्छ भने चाहिँ मलाई चाहिँ ग्रुपमा अथवा पर्सनली मेसेज छोडिदिनु होला, म त्यो कुरालाई कभर हुने गरेर चाहिँ पढाउने कोसिस गर्छु है त। तपाईँले बुझ्नु पऱ्यो, मेन कुरा त्यति हो। आजलाई यति गरौँ।